प्रश्न नम्बर 1 मा रहेको छ, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् हरिप्रसाद शर्मा, अप्सन नम्बर बीमा रहेका छन् कृष्ण प्रधान, अप्सन नम्बर सीमा रहेका छन् विवश पोखरेल र अप्सन नम्बर डीमा रहेका छन् आङछिरिङ शेर्पा। सही विकल्प दिनुहोस् त साथीहरू, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी कृष्ण प्रधान है त। भैरव पुरस्कार 2082 चाहिँ कृष्ण प्रधानलाई चाहिँ प्रदान गरिएको छ भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरिप्रसाद शर्मा चाहिँ भैरव वाङ्मय है त। भैरव के त साथीहरू? वाङ्मय पुरस्कार है त। भैरव वाङ्मय पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मानित गरियो अथवा प्रदान गरियो त? हरिप्रसाद शर्मा। र विवश पोखरेल भनेका चाहिँ भैरव प्रतिभा है त। भैरव प्रतिभा है त। भैरव प्रतिभा पुरस्कार 2082बाट चाहिँ सम्मानित कसलाई गरियो त? विवश पोखरेललाई गरियो। र आङछिरिङ शेर्पा भनेका चाहिँ मदन भण्डारी पुरस्कार 2082 है त। के त साथीहरू? मदन भण्डारी है त। मदन भण्डारी पुरस्कार 2082बाट चाहिँ आङछिरिङ शेर्पालाई चाहिँ सम्मानित गरियो भनेर बुझ्नु पर्यो। र विवश पोखरेललाई चाहिँ भैरव प्रतिभा पुरस्कार 2082 प्रदान गरियो। र हरिप्रसाद शर्मालाई चाहिँ भैरव वाङ्मय पुरस्कार 2082 र प्रश्नमा चाहिँ भैरव पुरस्कार 2082 भनेको छ। त्यसैले चाहिँ यसको सही विकल्प अप्सन नम्बर बी कृष्ण प्रधान है त। प्रश्न नम्बर 2 मा रहेको छ, 2082 मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो? अप्सन नम्बर एमा रहेको छ चौथो, अप्सन नम्बर बीमा रहेको छ पाँचौँ, अप्सन नम्बर सीमा रहेको छ छैटौँ र अप्सन नम्बर डीमा रहेको छ सातौँ। सही विकल्प दिनुहोस् त साथीहरू, 2082 मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पाँचौँ है त। 2082 मा सञ्चालित बाघ गणना चाहिँ पाँचौँ बाघ गणना हो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2082 मा चाहिँ बाघ गणना कहिले गरियो त? कहिले त साथीहरू? 2082 पुस कहिले त? 1 गते है त। पुसको 1 गते चाहिँ बाघ गणना गरियो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र पुसको 1 गतेबाट चाहिँ कहिलेसम्म त? फागुन 3 है त। पुसको 1 गतेबाट फागुन 3 गतेसम्म चाहिँ के भयो त? 2082 मा चाहिँ बाघ गणना भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? बाघ गणनामा चाहिँ बाघ गणना अनुसार चाहिँ नेपालमा हाल कतिवटा बाघ रहेका छन् त? 355 है त। यो चाहिँ 355 चाहिँ साथीहरू चौथो बाघ गणना है त। अहिलेको चाहिँ पाँचौँको चाहिँ बाघ गणनाको चाहिँ बाघहरू कति छ भनेर चाहिँ पछि प्रकाशन हुन्छ। र चौथोमा चाहिँ 355वटा बाघहरू रहेका छन् भनेर बुझ्नु पर्यो। र बाघ गणना चाहिँ प्रत्येक 4-4 वर्षमा है त। प्रत्येक 4-4 वर्षमा चाहिँ बाघ गणना गरिन्छ भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ? अप्सन नम्बर एमा रहेको छ रोल्पा, अप्सन नम्बर बीमा रहेको छ सल्यान, अप्सन नम्बर सीमा रहेको छ दाङ र अप्सन नम्बर डीमा रहेको छ दोलखा। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रोल्पा है त। रोल्पाको कुनमा त साथीहरू? रोल्पाको लिबाङ है त। रोल्पाको लिबाङ भन्ने ठाउँमा चाहिँ हाम्रो के भयो त? राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 सञ्चालन भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले भयो त? कहिले भन्दाखेरि विक्रम सम्वत 2082 मङ्सिर 18 है त। मङ्सिर 18 र 19 गते है त। मङ्सिर 18 र 19 गते चाहिँ राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 सञ्चालन भयो। कुन ठाउँमा त साथीहरू? रोल्पामा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कतिौँ हो त? राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कतिौँ सम्मेलन हो त? 30औँ है त। कतिौँ त साथीहरू? 30औँ है त। 30औँ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, 2025 मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अप्सन नम्बर एमा रहेका छन् पिटर होबिट, अप्सन नम्बर बीमा रहेका छन् लास्लो क्राज्नाहोकाई, अप्सन नम्बर सीमा रहेका छन् मारिया कोरिना मचाडो र अप्सन नम्बर डीमा रहेका छन् रिचर्ड रोबसन। सही विकल्प दिनुहोस् साथीहरू, 2025 मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी लास्लो क्राज्नाहोकाई है त। साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ लास्लो क्राज्नाहोकाईलाई प्रदान गरियो भने चाहिँ तपाईले बुझ्नु पर्यो। र शान्तितर्फको चाहिँ मारिया कोरिना मचाडो है त। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ है त साथीहरू, शान्तितर्फ है त। शान्तितर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? मारिया कोरिना मचाडो भनेर बुझ्नु पर्यो। र पिटर होबिटलाई चाहिँ अर्थशास्त्रतर्फको है त, अर्थशास्त्रतर्फको है त। अर्थशास्त्रतर्फको नोबेल पुरस्कारलाई कसलाई प्रदान गरियो त? हाम्रो पिटर होबिटलाई गरियो भनेर बुझ्नु पर्यो। र रिचर्ड रोसनलाई चाहिँ रसायन शास्त्र है त, रसायन शास्त्र है त। नोबेल पुरस्कार चाहिँ विभिन्न 6वटा विधामा चाहिँ प्रदान गरिन्छ।
र 2025मा चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार लास्लो क्रास्नाहोकाई र अर्थशास्त्रतर्फको चाहिँ पिटर होविट र यहाँनिर शान्तितर्फको चाहिँ मारिया कोरिना मचाडो र यहाँनिर साथीहरू रसायनशास्त्रतर्फको चाहिँ रिचर्ड रोस्पनलाई प्रदान गरियो है त। प्रश्न नम्बर 5 मा रहेको छ, कफी दिवस 2082 को नारा कुन विकल्प सही रहेको छ? अप्सन नम्बर एमा रहेको छ कफी खेती गरौँ स्वरोजगार बनाऊ, अप्सन नम्बर बीमा रहेको छ स्थानीय कफी स्थानीय समृद्धि, अप्सन नम्बर सीमा रहेको छ कफी उत्पादन समृद्ध सुनिश्चित र अप्सन नम्बर डीमा रहेको छ कफी खेती अघि आत्मनिर्भरता पछि। सही विकल्प दिनुहोस् साथीहरू, कफी दिवस 2082 को नारा कुन विकल्प सही रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए कफी खेती गरौँ स्वरोजगार बनाऊ है त। कफी दिवसको नारा के हो त साथीहरू? कफी खेती गरौँ स्वरोजगार बनाऊ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2082 को कफी दिवस चाहिँ कहिले हो त? कहिले त साथीहरू, कहिले मनाइन्छ त? यहाँनिर साथीहरू 2082 को कफी दिवस चाहिँ कतिौँ हो त? 21औँ है त। कतिौँ कफी दिवस हो त? 2082 को 21औँ कफी दिवस हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो कहिले मनाइन्छ त साथीहरू? कफी दिवस चाहिँ हरेक वर्ष मङ्सिर 1 मा मनाइन्छ है त। हरेक वर्ष मङ्सिर 1 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मङ्सिर 1 मा चाहिँ अर्को कुन पनि दिवस मनाइन्छ त? मङ्सिर 1 मा कर दिवस पनि मनाइन्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, निर्वाचन आयोगले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने सीमा कति तोकेको थियो त? अप्सन नम्बर एमा रहेको छ रु 15 लाखदेखि 25 लाखसम्म, अप्सन नम्बर बीमा रहेको छ रु 20 लाखदेखि 30 लाखसम्म, अप्सन नम्बर सीमा रहेको छ रु 25 लाखदेखि 33 लाखसम्म र अप्सन नम्बर डीमा रहेको छ रु 33 लाखदेखि 40 लाखसम्म। सही विकल्प दिनुहोस् साथीहरू, निर्वाचन आयोगले चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फका निर्वाचनका लागि चाहिँ उम्मेद्वारले खर्च गर्न पाउने सीमा चाहिँ कति तोकेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी रु 25 लाखदेखि 33 लाखसम्म तोकेको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, हालको संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 18वटा, अप्सन नम्बर बीमा रहेको छ 19वटा, अप्सन नम्बर सीमा रहेको छ 20वटा र अप्सन नम्बर डीमा रहेको छ 21वटा। सही विकल्प दिनुहोस् साथीहरू, हालको संस्थानमध्ये चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 20वटा है त। 20वटा सार्वजनिक संस्थान चाहिँ पूर्ण स्वामित्वमा रहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र जम्मा कतिवटा हुन् त साथीहरू? जम्मा 45वटा सार्वजनिक संस्थान हुन् र त्यो मध्ये चाहिँ 20वटा के हुन् त साथीहरू? पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान हुन् र अन्य 25वटा चाहिँ के हुन् त? अन्य 25वटा चाहिँ अधिकांश है त, अधिकांश स्वामित्वमा है त, अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् त? 25वटा। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ के छ त? पूर्ण स्वामित्वमा चाहिँ कतिवटा छन् त? 20वटा भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 कहिलेदेखि कहिलेसम्म हुने तालिका रहेको छ? अप्सन नम्बर एमा रहेको छ 2083 वैशाख 2 देखि जेठ 32 सम्म, अप्सन नम्बर बीमा रहेको छ 2083 जेठ 1 देखि असार 30 सम्म, अप्सन नम्बर सीमा रहेको छ 2083 वैशाख 2 देखि असार 7 सम्म र अप्सन नम्बर डीमा रहेको छ 2083 वैशाख 15 देखि असार 15 सम्म। सही विकल्प दिनुहोस् साथीहरू, दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 कहिलेदेखि कहिलेसम्म हुने तालिका रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 2083 वैशाख 2 देखि असार 7 सम्म चाहिँ हुने तालिका रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसको नारा के रहेको छ त साथीहरू? नाराका चाहिँ के त साथीहरू? अर्थतन्त्र है त। अर्थतन्त्र मापनका लागि आर्थिक गणना है त। अर्थतन्त्र मापनका लागि चाहिँ के त? आर्थिक गणना चाहिँ हाम्रो नारा रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपालको चाहिँ पहिलो आर्थिक गणना है त, नेपालको पहिलो आर्थिक गणना चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत कति त साथीहरू? 2075 है त। विक्रम सम्वत 2075 मा चाहिँ नेपालको पहिलो आर्थिक गणना भएको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह कतिौँ संस्करण हो? अप्सन नम्बर एमा रहेको छ 30औँ, अप्सन नम्बर बीमा रहेको छ 25औँ, अप्सन नम्बर सीमा रहेको छ 31औँ र अप्सन नम्बर डीमा रहेको छ 32औँ। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह कतिौँ संस्करण हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 31औँ है त। विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह चाहिँ कतिौँ संस्करण हो त? 31औँ संस्करण हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष है त, हरेक वर्ष कति त? वैशाख 1 है त, वैशाख 1 है त। कति साथीहरू? वैशाख 1 गतेदेखि चाहिँ 7 गतेसम्म चाहिँ के हुन्छ त हाम्रो वन्यजन्तु सप्ताह हुन्छ भनेर बुझ्नु पर्यो। 2083मा चाहिँ 31औँ हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो पहिलो पटक कहिले भएको थियो त? पहिलो पटक वन्यजन्तु सप्ताह कहिले भएको थियो त? विक्रम सम्वत 2053 भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10मा रहेको छ, नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? अप्सन नम्बर एमा रहेका छन् डाक्टर स्वर्णिम वाग्ले, अप्सन नम्बर बीमा रहेका छन् डाक्टर चिरञ्जीवी नेपाल, अप्सन नम्बर सीमा रहेका छन् डाक्टर गुणाकर भट्ट र अप्सन नम्बर डीमा रहेका छन् डाक्टर युवराज खतिवडा। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C doctor Gunakar Bhatt है त। डाक्टर गुणाकर भट्टलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ नियुक्त गरेको छ भनेर बुझ्नु पर्यो। र कहिले नियुक्त गरेको त साथीहरू? विक्रम सम्वत 2082 चैत्र 24 है त। कहिले त साथीहरू? विक्रम सम्वत 2082 चैत्रको 24 गते चाहिँ डाक्टर गुणाकर भट्टलाई नेपाल सरकारले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11मा रहेको छ, इन्डियन प्रिमियर लिग आइपिएलको 19औं संस्करण कहाँबाट सुरु भएको हो? अप्सन नम्बर एमा रहेको छ मुम्बई, अप्सन नम्बर बीमा रहेको छ चेन्नई, अप्सन नम्बर सीमा रहेको छन् कोलकाता, अप्सन नम्बर डीमा रहेको छ हैदराबाद। सही विकल्प दिनुहोस् साथीहरू, इन्डियन प्रिमियर लिग अर्थात् आइपिएलको 19औं संस्करण कहाँबाट सुरु भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी हैदराबाद है त। इन्डियन प्रिमियर लिग आइपिएल चाहिँ हैदराबादबाट चाहिँ सुरु भएको भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू के त आरसिबी भर्सेस है त, आरसिबी भर्सेस एसआरएच चाहिँ पहिलो म्याच अथवा खेल थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 12मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? हो, अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ दक्षिण अफ्रिका, अप्सन नम्बर सीमा रहेको छ ब्राजिल र अप्सन नम्बर डीमा रहेको छ इटाली। सही विकल्प दिनुहोस् साथीहरू, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी दक्षिण अफ्रिका है त। G20 शिखर सम्मेलन चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको हो भनेर तपाईँले बुझ्नु पर्यो। र कहिले त साथीहरू? सन् 2025 नोभेम्बर 22 र 23 गते है त। नोभेम्बर 22 र 23 गते चाहिँ के भयो त? दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलन चाहिँ सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 13मा रहेको छ, विश्व पृथ्वी दिवस 2026 को नारा के रहेको छ त? अप्सन नम्बर एमा रहेको छ planet vs plastic, option number बीमा रहेको छ restore our earth, option number सीमा रहेको छ इन्भेस्ट इन our planet र अप्सन नम्बर डीमा रहेको छ our power our planet. सही विकल्प दिनुहोस् साथीहरू, विश्व पृथ्वी दिवस 2026 को चाहिँ नारा के रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ option number A planet VS अथवा भर्सेस प्लास्टिक भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष अप्रिल 22 है त, हरेक वर्ष चाहिँ अप्रिल 22मा चाहिँ हामी विश्व पृथ्वी दिवस मनाउँछौँ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू 2026 को नारा चाहिँ प्लानेट भिएस प्लास्टिक थियो भने 2025 को नारा चाहिँ के थियो त? Our power our planet थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सन् 1970 है त, सन् 1970बाट चाहिँ पृथ्वी दिवस मनाउन सुरु गरियो अर्थात् भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र 2026मा है त, 2026मा कतिौँ पृथ्वी दिवस मनाइयो त? 56औँ है त, 56औँ पृथ्वी दिवस मनाइयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 14मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक आइजिपीमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ त? अप्सन नम्बर एमा रहेका छन् शैलेन्द्र खनाल, अप्सन नम्बर बीमा रहेका छन् नारायण दत्त कणेल, अप्सन नम्बर सीमा रहेका छन् राजु अर्याल र अप्सन नम्बर डीमा रहेका छन् बसन्त कुँवर। सही विकल्प दिनु साथीहरू, सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक आइजिपीमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Narayan Dutt Kandel है त। नेपाल सशस्त्र प्रहरी बल आइजिपीमा चाहिँ नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ त? नारायण दत्त कणेल हुन्छ भनेर बुझ्नु पर्यो। कहिले नियुक्त त साथीहरू? विक्रम सम्वत 2083 वैशाख कति गते त साथीहरू? वैशाख 14 गते है त। वैशाख 14 गते सोमबारका दिन है त। वैशाख 14 गते सोमबारका दिन चाहिँ सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक नारायण दत्त कणेल चाहिँ नियुक्त हुनुभयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? उनको कार्यकाल सुरु अर्थात् लागू चाहिँ कहिले हुनेछ त? वैशाख कति त? वैशाख 19 गतेबाट चाहिँ हुनेछ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नारायण दत्त कणेलले चाहिँ 2054 है त, विक्रम सम्वत 2054 चैत्र 18 है त। विक्रम सम्वत 2054 चैत्र 18बाट चाहिँ नारायण दत्त कँडेलले चाहिँ नेपाल प्रहरीको निरीक्षक इन्सपेक्टर है त, इन्सपेक्टरबाट चाहिँ सेवा सुरु गरेका भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 15मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो त? अप्सन नम्बर एमा रहेको छ सुदूरपश्चिम प्रदेश, अप्सन नम्बर बीमा रहेको छ नेपाल पुलिस क्लब, अप्सन नम्बर सीमा रहेको छ त्रिभुवन आर्मी क्लब र अप्सन नम्बर डीमा रहेको छ सशस्त्र प्रहरी बल। सही विकल्प दिनु साथीहरू, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Tribhuvan army club है त। त्रिभुवन आर्मी क्लबले चाहिँ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली हो भनेर चाहिँ बुझ्नु पर्यो। र यहाँ साथीहरू त्रिभुवन आर्मी क्लब चाहिँ सन् 2017, 2021 र अहिले 2026 को चाहिँ विजेता टोली, 3 पटक विजेता चाहिँ भइसकेको टोली हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उपविजेता चाहिँ कुन हो त? प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपविजेता टोली भनेको चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सुदूरपश्चिम प्रदेश चाहिँ फाइनल पुग्ने पहिलो प्रादेशिक है त, फाइनल पुग्ने पहिलो प्रादेशिक टोली बनेको छ 2026मा भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा चाहिँ पुरस्कार अथवा विजेता है त, विजेतालाई कति पुरस्कार राशि थियो त? रु 10 लाख थियो भनेर बुझ्नु पर्यो। र उपविजेता है त, उपविजेतालाई कति थियो साथीहरू? रु 5 लाख है त, रु 5 लाख पुरस्कार राशि थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो साथीहरू यो प्रतियोगिता चाहिँ कहिलेबाट भयो त? विक्रम सम्वत 2082 चैत्र 7 देखि है त, चैत्र 7 देखि वैशाख कति गतेसम्म त? वैशाख 4 गतेसम्म चाहिँ यो प्रतियोगिता चाहिँ सञ्चालन भयो भनेर तपाईँले बुझ्नु पर्यो। र यो प्रतियोगितामा चाहिँ 10 टोली चाहिँ सहभागी थियो, जुन चाहिँ 7वटा चाहिँ प्रादेशिक अर्थात् प्रदेशका र 3वटा चाहिँ विभागीय है त, 3वटा चाहिँ विभागीय टोली गरेर जम्मा 10वटा टोली चाहिँ यो प्रतियोगितामा चाहिँ भाग लिएका थिए भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो त? अप्सन नम्बर एमा रहेको छ 2571, अप्सन नम्बर बीमा रहेको छ 2572, अप्सन नम्बर सीमा रहेको छ 2573 र अप्सन नम्बर डीमा रहेको छ 2574। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ कतिौँ हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2572 है त। विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ 2572 हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कति त? ईसापूर्व है त, ईसापूर्व 563 मा चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ गौतम बुद्धको चाहिँ जन्म है त, गौतम बुद्ध है त, गौतम बुद्धको चाहिँ जन्म है त। के त साथीहरू, गौतम बुद्धको जन्मको सम्झनामा चाहिँ प्रत्येक वर्ष हामी चाहिँ बुद्ध जयन्ती चाहिँ मनाउँदै आइरहेका छौँ। कहिले त साथीहरू? ईसापूर्व 563 मा चाहिँ गौतम बुद्धको चाहिँ जन्म है त साथीहरू। कुन चाहिँ साथीहरू? वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ गौतम बुद्धको जन्म भएको थियो र त्यही दिनको सम्झनामा चाहिँ प्रत्येक वर्ष चाहिँ बुद्ध जयन्ती मनाउँदै आइएको छ। र यहाँ साथीहरू विक्रम सम्वत 2083 मा मनाइएको बुद्ध जयन्ती चाहिँ 2571 हो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व प्रेस स्वतन्त्रता 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 90, अप्सन नम्बर बीमा रहेको छ 86, अप्सन नम्बर सीमा रहेको छ 87 र अप्सन नम्बर डीमा रहेको छ 88। सही विकल्प दिनु साथीहरू, विश्व प्रेस स्वतन्त्रता 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 87 है त। विश्व प्रेस स्वतन्त्रता 2026 मा चाहिँ नेपाल 87औं स्थानमा रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? 2025 अनुसार है त, 2025 अनुसार चाहिँ नेपाल 90औं स्थानमा थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2025 मा चाहिँ 54.80 अङ्क है त साथीहरू। के त साथीहरू, यो चाहिँ 2026 है त साथीहरू, 2026 मा चाहिँ कति अङ्क प्राप्त गरेको छ त? 54.80 अङ्क प्राप्त गरेको छ यहाँनिर साथीहरू। 87औं स्थानमा थियो भने 2025 मा चाहिँ 90औं स्थानमा थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सार्कको है त, सार्कको राष्ट्रहरूमध्ये चाहिँ सबैभन्दा पहिलो भन्यो भने चाहिँ कुन हो त साथीहरू? नेपाल है त। कुन त साथीहरू? विश्व प्रेस स्वतन्त्रतामा चाहिँ 2026 मा चाहिँ नेपाल 87औंमा छ र सार्कको पहिलो है त, विश्व प्रेस अर्थात् प्रेस स्वतन्त्रतामा चाहिँ सार्कको पहिलो राष्ट्र कुन हो भन्यो भने चाहिँ हाम्रो नेपाल नै हो, जुन चाहिँ 87औंमा छ भनिसकेँ मैले। र यहाँनिर साथीहरू सार्कको अन्तिम भनेर पनि सोध्न सक्छ है त। सार्कको अन्तिम राष्ट्र कुन हो त साथीहरू? अफगानिस्तान है त। कुन त साथीहरू?
अफगानिस्तान हो भनेर तपाईँले बुझ्नु पर्यो। र अफगानिस्तानको चाहिँ अङ्क कति छ त साथीहरू, अर्थात् यसको स्थान कति आउँछ त 175औं स्थान है त। 175औं स्थानसहित चाहिँ अफगानिस्तान चाहिँ सार्कको अन्तिममा हो र नेपाल चाहिँ 87औं स्थानमा भएका कारणले गर्दा चाहिँ यो चाहिँ सार्कको चाहिँ पहिलो हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू विश्वको बुझ्न चाहनुहुन्छ भने चाहिँ विश्वमा पहिलो है त, प्रेस स्वतन्त्रमा चाहिँ विश्वमा पहिलो है त। विश्वमा पहिलो चाहिँ कुन हो त हाम्रो नर्वे हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अन्तिम है त, अन्तिम है त, प्रेस स्वतन्त्रमा चाहिँ यहाँनिर अन्तिम राष्ट्र कुन हो त साथीहरू हाम्रो इरिट्रिया है त। के त साथीहरू इरिट्रिया चाहिँ हाम्रो प्रेस स्वतन्त्रमा चाहिँ अन्तिम राष्ट्र हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ 2083 मा कतिौँ लोकतन्त्र दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 19, अप्सन नम्बर बीमा रहेको छ 22, अप्सन नम्बर सीमा रहेको छ 21 र अप्सन नम्बर डीमा रहेको छ 20। सही विकल्प दिनु साथीहरू 2083 मा चाहिँ कतिौँ लोकतन्त्र दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 20औँ है त। 2083 मा चाहिँ साथीहरू कतिौँ लोकतन्त्र दिवस मनाइएको छ त? 20औँ लोकतन्त्र दिवस मनाइएको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रत्येक वर्ष चाहिँ लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ त? वैशाखको 11 गते है त। कहिले साथीहरू? वैशाखको 11 गते चाहिँ प्रत्येक वर्ष चाहिँ लोकतन्त्र दिवस चाहिँ मनाइन्छ भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी कहिले भएको हो? अप्सन नम्बर एमा रहेको छ 2083 वैशाख 22, अप्सन नम्बर बीमा रहेको छ 2083 वैशाख 17, अप्सन नम्बर सीमा रहेको छ 2083 वैशाख 23 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2083 वैशाख 24। सही विकल्प दिनु साथीहरू राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ संवैधानिक परिषद सम्बन्धी चाहिँ अध्यादेश जारी कहिले भएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर 2083 वैशाख 22 है त। कहिले भयो त साथीहरू अध्यादेश जारी? 2083 वैशाख 22 मा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथी यो संवैधानिक परिषदमा कतिजना सदस्य रहन्छन् भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। कति साथीहरू? 6 सदस्य है त। कति सदस्य त? 6 सदस्य रहन्छन् संवैधानिक परिषदमा भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? यो हाम्रो 2083 वैशाख 17 मा चाहिँ के भयो त? सरकारी है त। के त साथीहरू? सहकारी है त। सहकारी पहिलो संशोधन है त। सहकारी पहिलो संशोधन है त। सहकारी पहिलो संशोधन अध्यादेश जारी है त। अध्यादेश 2083 जारी है त। के त साथीहरू? 2083 जारी। सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी कहिले भयो त? 2083 वैशाख 17 मा भयो। र यहाँनिर साथीहरू राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ 2083 वैशाख 22 मा चाहिँ जारी भयो भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदले दुवै सदन समक्ष कहिले प्रस्तुत गर्यो त? अप्सन नम्बर एमा रहेको छ 2083 वैशाख 27, अप्सन नम्बर बीमा रहेको छ 2083 वैशाख 28, अप्सन नम्बर सीमा रहेको छ 2083 वैशाख 29। सही विकल्प दिनु साथीहरू राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ आर्थिक वर्ष 2083-84 का लागि चाहिँ सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2083 वैशाख 28 है त। कहिले प्रस्तुत गरियो त साथीहरू? विक्रम सम्वत 2083 वैशाख 28 मा चाहिँ प्रस्तुत गरियो भने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ त? अप्सन नम्बर एमा रहेको छ 49, अप्सन नम्बर बीमा रहेको छ 50, अप्सन नम्बर सीमा रहेको छ 45 र अप्सन नम्बर डीमा रहेको छ 44। सही विकल्प दिनु साथीहरू हाल गोरखापत्रमा चाहिँ नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 49 है त। कति पुगेको छ त साथीहरू भाषाको सङ्ख्या 49 पुगेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पछिल्लो पटक चाहिँ विक्रम सम्वत 2082 कति त चैत्र 28 है त। पछिल्लो पटक विक्रम सम्वत 2082 चैत्र 28 मा चाहिँ कुन कुन भाषा त? सन्थ्याल र हायु है त। कुन कुन त साथीहरू? सन्थ्याल र हायु भाषा चाहिँ यहाँनिर साथीहरू प्रकाशित गरिएको थियो। र यहाँनिर साथीहरू अहिले चाहिँ विक्रम सम्वत 2083 है त। विक्रम सम्वत 2083 वैशाखको 8 गतेबाट है त। वैशाखको 8 गतेबाट चाहिँ कुन भाषा समावेश गरिएको छ त गोरखापत्रमा? बोटे भाषा है त। कुन त साथीहरू हाम्रो यो बोटे भाषा चाहिँ यहाँनिर साथीहरू प्रकाशित गरिएको छ। त्यही भएको कारणले गर्दा चाहिँ यो 49 चाहिँ भाषाको सङ्ख्या पुगेको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू एउटा महत्त्वपूर्ण छ यहाँनिर साथीहरू गोरखापत्रमा चाहिँ विभिन्न भाषामा है त। गोरखापत्रमा विभिन्न भाषामा चाहिँ समाचार प्रकाशन सुरु कहिले गरियो त साथीहरू? विक्रम सम्वत 2064 असोजको 1 गते है त। असोजको 1 गते। के त साथीहरू, गोरखापत्रमा चाहिँ विभिन्न भाषामा समाचार कहिलेबाट प्रकाशन सुरु गरियो त? 2064, विक्रम सम्वत 2064 असोज 1बाट गर्न सुरु गरियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ त? अप्सन नम्बर एमा रहेको छ नारायण दत्त कँडेल, अप्सन नम्बर बीमा रहेको छ नरेन्द्र राज शर्मा, अप्सन नम्बर सीमा रहेको छ दीपक शाह र अप्सन नम्बर डीमा रहेको छ अञ्जन कुमार श्रेष्ठ। सही विकल्प दिनुहोस् साथीहरू। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट चाहिँ महासङ्घको नयाँ अध्यक्ष चयन चाहिँ सफल व्यक्तित्व को हुनुहुन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Anjan Kumar Shrestha है त। को हुनुभएको छ साथीहरू? अञ्जन कुमार श्रेष्ठ चयन हुनुभएको छ भने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले भयो त? 2083 वैशाखबाट है त। 2083 वैशाखबाट चाहिँ उहाँ चाहिँ चयन हुनुभयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो अध्यक्षमा। र उपाध्यक्ष है त, अध्यक्ष भनेको चाहिँ हाम्रो अञ्जन कुमार श्रेष्ठ हुनुहाल्नुभयो। र यहाँ साथीहरू उपाध्यक्ष भन्यो भने चाहिँ हाम्रो को हुन् त? कृष्ण प्रसाद शर्मा है त। कृष्ण प्रसाद है त, कृष्ण प्रसाद शर्मा। र यहाँनिर साथीहरू अर्को चाहिँ दिल सुन्दर है त, दिल सुन्दर श्रेष्ठ है त। दिल सुन्दर श्रेष्ठ र कृष्ण प्रसाद शर्मा चाहिँ उपाध्यक्षमा र अध्यक्षमा चाहिँ को सफल हुनुभएको छ त चयन हुन चाहिँ अञ्जन कुमार श्रेष्ठ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, हाल ब्रिक्स अन्तर्गत कतिवटा राष्ट्र रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 9, अप्सन नम्बर बीमा रहेको छ 10, अप्सन नम्बर सीमा रहेको छ 11 र अप्सन नम्बर डीमा रहेको छ 12। सही विकल्प दिनु साथीहरू, हाल ब्रिक्स अन्तर्गत चाहिँ कतिवटा राष्ट्र रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 11 है त। हाल ब्रिक्समा चाहिँ 11वटा राष्ट्र रहेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र साथीहरू यहाँनिर कुन कुन हुन् भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ ब्राजिल, रुस, इन्डिया, चीन र अर्को भनेको दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया। यी 11वटा राष्ट्र चाहिँ अहिले चाहिँ हाल ब्रिक्स अन्तर्गत चाहिँ रहेका छन् भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ अप्रिल 23, अप्सन नम्बर बीमा रहेको छ अप्रिल 24, अप्सन नम्बर सीमा रहेको छ अप्रिल 25 र अप्सन नम्बर डीमा रहेको छ अप्रिल 26। सही विकल्प दिनुहोस् साथीहरू, विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अप्रिल 25 है त। विश्व औलो दिवस चाहिँ अप्रिल 25 मा मनाइन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र सन् 2026 मा है त, सन् 2026 को नारा चाहिँ के थियो त? सन् 2026 को नारा भनेको चाहिँ मलेरिया अन्त्य गर्ने है त साथीहरू, मलेरिया अन्त्य गर्न है त, मलेरिया अन्त्य गर्न प्रतिबद्ध है त, मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ है त। के त साथीहरू? मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ है त, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ है त। यो चाहिँ हाम्रो के हो त? नारा हो है त साथीहरू, अब हामीले गर्नै पर्छ है त। के त साथीहरू, सन् 2026 को नारा भन्यो भने चाहिँ मलेरिया अन्त्य गर्न प्रतिबद्ध अब हामी सक्छौँ, अब हामीले चाहिँ गर्नै पर्छ भनेर चाहिँ यो अलौ पर्व है त, विश्व अलौ पर्व 2026 को चाहिँ नारा हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा प्रथम स्थान हासिल गर्न सफल हुने मुलुक चाहिँ कुन हो त? अप्सन नम्बर एमा रहेको छ चीन, अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ जापान र अप्सन नम्बर डीमा रहेको छ नर्वे। सही विकल्प दिनुहोस् साथीहरू, शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा प्रथम स्थान हासिल सफल गर्ने मुलुक चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी नर्वे है त। नर्वेले चाहिँ शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026 मा चाहिँ प्रथम स्थान हासिल गरेको भनेर तपाईँले बुझ्नु पर्यो। र द्वितीय स्थान चाहिँ है त, द्वितीय स्थान है त, द्वितीय अर्थात् दोस्रो स्थान चाहिँ हाम्रो अमेरिका है त। कुन त साथीहरू? अमेरिका है त। यो अमेरिका भनेको चाहिँ हाम्रो दोस्रो स्थान र तेर्सो भन्यो भने चाहिँ कुन त हो त साथीहरू? तेर्सो स्थान हासिल गरेको चाहिँ हाम्रो कसले हो त? नेदरल्यान्ड है त। कसले त साथीहरू? नेदरल्यान्डले तेर्सो, दोस्रो चाहिँ हाम्रो अमेरिका र प्रथम चाहिँ हाम्रो नर्वे हो। र आयोजक राष्ट्र है त, आयोजक राष्ट्र है त, आयोजक राष्ट्र भन्यो भने है त के त साथीहरू? शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको चाहिँ आयोजक राष्ट्र चाहिँ कुन हो त? इटाली है त। इटाली हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कहिलेदेखि कहिलेसम्म आयोजक भयो त? 2026 है त। आयोजक भन्दा पनि साथीहरू आयोजक राष्ट्र इटाली र आयोजना भन्यो भने चाहिँ हाम्रो 2026 फेब्रुअरी 6 देखि है त। फेब्रुअरी 6 देखि चाहिँ 22 सम्म चाहिँ यो आयोजना भयो भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1 मा रहेको छ, वर्तमान प्रधान न्यायाधीश मनोज कुमार शर्मा नेपालका कतिौँ प्रधान न्यायाधीश हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ 32औँ, अप्सन नम्बर बीमा रहेको छ 33औँ, अप्सन नम्बर सीमा रहेको छ 34औँ र अप्सन नम्बर डीमा रहेको छ 35औँ। सही विकल्प दिनु साथीहरू, वर्तमान प्रधान न्यायाधीश मनोज कुमार शर्मा चाहिँ नेपालका कतिौँ प्रधान न्यायाधीश हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 34औँ है त। कति हुन् त? 34औँ प्रधान न्यायाधीश हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उनलाई चाहिँ कहिले सिफारिस गरियो त? विक्रम सम्वत 2083 वैशाखको 24 गते है त। सिफारिस चाहिँ कहिले गरियो त? 2083 वैशाख 24 गते चाहिँ के गरियो त साथीहरू? सिफारिस है त। सिफारिस के त साथीहरू? संवैधानिक परिषदले चाहिँ सिफारिस कहिले गर्यो त? मनोज कुमार शर्मालाई 2083 वैशाख 24 गते। र नियुक्त है त, नियुक्ति तथा शपथ ग्रहण है त। नियुक्ति तथा के त साथीहरू? शपथ चाहिँ कहिले गरियो त साथीहरू? शपथ ग्रहण कहिले गरियो त? विक्रम सम्वत 2083 जेठको 5 गते है त। सिफारिस कहिले गरियो त संवैधानिक परिषदले? 2083 वैशाख 24 गते र नियुक्ति तथा शपथ ग्रहण चाहिँ 2083 जेठको 5 गते भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रधान न्यायाधीशको कार्यकाल कति वर्ष हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। त्यो प्रश्नमा प्रधान न्यायाधीशको कार्यकाल चाहिँ हाम्रो 6 वर्षको हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, महालेखा परीक्षकको 63औँ वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ कोशी, अप्सन नम्बर बीमा रहेको छ मधेस, अप्सन नम्बर सीमा रहेको छ कर्णाली र अप्सन नम्बर डीमा रहेको छ सुदूरपश्चिम। सही विकल्प दिनु साथीहरू, महालेखा परीक्षकको 63औँ वार्षिक प्रतिवेदन अनुसार चाहिँ प्रदेशगत रूपमा चाहिँ सबैभन्दा बढी बेरुजु चाहिँ कुन प्रदेशमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मधेस है त। सबैभन्दा बढी बेरुजु चाहिँ कुन प्रदेशमा रहेको छ त? मधेसमा। कति प्रतिशत साथीहरू? 3.77% चाहिँ हाम्रो मधेस प्रदेशमा बेरुजु रहेको छ भनेर बुझ्नु पर्यो। र सबैभन्दा बढी भन्यो भने चाहिँ मधेस भइहाल्यो र यदि सबैभन्दा कम भन्यो भने चाहिँ कुन हो त? हाम्रो बागमती है त। बागमती चाहिँ सबैभन्दा कम हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र बागमतीमा चाहिँ 0.83% बेरुजु छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कोशी भनेको छ, कोशीमा चाहिँ 1.12% चाहिँ बेरुजु र यहाँनिर साथीहरू कर्णालीमा चाहिँ कति त? 2.08% बेरुजु र सुदूरपश्चिममा चाहिँ कति त साथीहरू? 1.53% चाहिँ बेरुजु। र यहाँनिर साथीहरू प्रश्नमा के छ त? सबैभन्दा बढी बेरुजु भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी मधेस चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेको छ। अप्सन नम्बर एमा रहेको छ 2083 जेठ 3, अप्सन नम्बर बीमा रहेको छ 2083 जेठ 4, अप्सन नम्बर सीमा रहेको छ 2083 जेठ 5 र अप्सन नम्बर डीमा रहेको छ 2083 जेठ 6। सही विकल्प दिनु साथीहरू, नेपाली पर्वतीय पर्यटनको इतिहासमा चाहिँ सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 2083 जेठको 6 गते गरियो। र योमा चाहिँ साथीहरू एकै दिन कति त साथीहरू? एकै दिन कति आरोही त? 274 है त। एकै दिन चाहिँ 274 आरोहीले चाहिँ सगरमाथाको शिखरमा पुग्न सफल भयो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यसअघि है त, यसअघि चाहिँ कहिले त? सन् 2019 मा है त। सन् 2019 मा चाहिँ एकै दिन अर्थात् एकै दिन चाहिँ कति आरोही त? 233 आरोही अर्थात् 233 जना चाहिँ सगरमाथाको चाहिँ शिखरमा पुगेका थिए भने विक्रम सम्वत 2083 जेठको 6 गते चाहिँ यो चाहिँ के भयो त? सबैभन्दा बढी आरोहीद्वारा चाहिँ सगरमाथा आरोहण गरियो भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो?
अप्सन नम्बर एमा रहेको छ मोहन विक्रम सिंह, अप्सन नम्बर बीमा रहेको छ सत्यमोहन जोशी, अप्सन नम्बर सीमा रहेको छ दीर्घराज पाण्डे र अप्सन नम्बर डीमा रहेका छन् ध्रुव राठी जोशी। सही विकल्प दिनु साथीहरू, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Mohan Bikram Singh है त। मोहन विक्रम सिंहलाई चाहिँ गोकुल वाङ्मय पुरस्कार 2082बाट सम्मान गरियो। र यहाँनिर साथीहरू यो चाहिँ कति राशि छ त? यसको राशि भन्यो भने चाहिँ 40,000 रुपियाँ राशि है त। 40,000 रुपियाँ चाहिँ प्रदान गरिन्छ। र यो चाहिँ कहिलेबाट प्रदान गर्न सुरु गरियो त? 2052 देखि चाहिँ है त। विक्रम सम्वत 2052 सालदेखि चाहिँ यो पुरस्कार चाहिँ प्रदान गर्न थालियो र 2082मा चाहिँ मोहन विक्रम सिंहलाई चाहिँ प्रदान गरियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मे 21, अप्सन नम्बर बीमा रहेको छ मे 22, अप्सन नम्बर सीमा रहेको छ मे 23 र अप्सन नम्बर डीमा रहेको छ मे 24। सही विकल्प दिनु साथीहरू, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मे 22 है त। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मे 22 मा मनाइन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। र सन् 2026 को नारा के थियो त? सन् 2026 को नारा है त। सन् 2026 को चाहिँ नारा के थियो त जैविक विविधता दिवसको? विश्वव्यापी के त साथीहरू? विश्वव्यापी प्रभावको है त। विश्वव्यापी प्रभावको लागि है त। विश्वव्यापी प्रभावको लागि स्थानीय पहल है त। विश्वव्यापी प्रभावको लागि चाहिँ स्थानीय पहल चाहिँ हाम्रो के थियो त? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2026 को चाहिँ नारा थियो। र यो चाहिँ कहिले मनाइँदो रहेछ त? मे 22 मा मनाइँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? अप्सन नम्बर एमा रहेका छन् मुकेश डङ्गोल, अप्सन नम्बर बीमा रहेका छन् सन्देश आचार्य, अप्सन नम्बर सीमा रहेका छन् सुमन भट्टराई र अप्सन नम्बर डीमा रहेका छन् नवराज अधिकारी। सही विकल्प दिनु साथीहरू, सरकारले चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Mukesh Dangol है त। मुकेश डङ्गोललाई चाहिँ हाम्रो सरकारले चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ महानिर्देशकमा चाहिँ नियुक्त गर्ने निर्णय गर्यो। र यो कहिले गर्यो त साथीहरू? विक्रम सम्वत कहिले त? 2083 जेठको 11 गते है त। 2083 जेठको 11 गते चाहिँ यो निर्णय गरेको हो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आफ्नै रेकर्ड तोड्दै कामी रिता शेर्पाले सगरमाथाको 32औं पटक सफल आरोहण कहिले गरे त? अप्सन नम्बर एमा रहेको छ 2083 जेठ 5, अप्सन नम्बर बीमा रहेको छ 2083 जेठ 4, अप्सन नम्बर सीमा रहेको छ 2083 जेठ 3 र अप्सन नम्बर डीमा रहेको छ 2082 जेठ 13। सही विकल्प दिनु साथीहरू, कामी रिता शेर्पाले चाहिँ आफ्नै रेकर्ड तोड्दै चाहिँ सगरमाथाको 32औं पटक सफल आरोहण चाहिँ कहिले गरे त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी विक्रम सम्वत 2083 जेठ 3 गते है त। सगरमाथाको 32औं पटक कहिले गरे त साथीहरू आरोहण? 2083 जेठ 3 मा गरे। र यहाँनिर साथीहरू सबैभन्दा धेरै पटक है त, सबैभन्दा धेरै पटक सगरमाथाको चाहिँ आरोहण गर्ने व्यक्ति है त। सबैभन्दा धेरै पटक चाहिँ सगरमाथाको आरोहण गर्ने व्यक्ति भन्यो भने चाहिँ को हुन् त? हाम्रो कामी रिता शेर्पा हुन्। उनले चाहिँ कति पटक गरिसके त? 32 पटक है त। 32 पटक चाहिँ उनले चाहिँ सगरमाथाको आरोहण गरिसकेका छन्। र 32औं पटक कहिले गरे त? 32औं पटक चाहिँ कहिले गरे त साथीहरू? विक्रम सम्वत 2083 जेठको 3 गते चाहिँ हाम्रो के गरे त? 32औं पटक। र 31औं पटक कहिले गरे त साथीहरू? 31औं पटक भन्यो भने चाहिँ हाम्रो यो 2082 जेठ 13 मा चाहिँ 31औं पटक चाहिँ गरेका थिए भने 32औं पटक चाहिँ 2083 जेठ 3 मा गरे भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मे 3, अप्सन नम्बर बीमा रहेको छ मे 9, अप्सन नम्बर सीमा रहेको छ मे 4 र अप्सन नम्बर डीमा रहेको छ मे 8। सही विकल्प दिनु साथीहरू, विश्व रेड क्रस दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी मे 8 है त। विश्व रेड क्रस दिवस चाहिँ कहिले मनाइन्छ त? मे 8 मा मनाइन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू विश्व रेड क्रस दिवस 2026 को नारा के थियो त? युनाइटेड इन ह्युमेनिटी है त। युनाइटेड इन ह्युमेनिटी है त। के त साथीहरू? युनाइटेड इन ह्युमेनिटी चाहिँ विश्व रेड क्रस दिवस 2026 को चाहिँ नारा थियो र यो चाहिँ सन् 1948 देखि चाहिँ मनाउन सुरु गरियो है त। सन् 1948 देखि चाहिँ विश्व रेड क्रस दिवस चाहिँ मनाउन सुरु गरियो। र यहाँनिर साथीहरू रेड क्रसको चाहिँ स्थापना कहिले भयो भनेर तपाईँलाई सोध्न सक्छ। रेड क्रसको चाहिँ स्थापना है त। रेड क्रसको स्थापना कहिले भयो त? 1863 है त। 1863 1863 फेब्रुअरी 16मा चाहिँ रेड क्रसको स्थापना भयो। र यहाँनिर साथीहरू यसको प्रधान कार्यालय कहाँ छ त? रेड क्रसको प्रधान कार्यालय भनेको चाहिँ हाम्रो कुन ठाउँमा छ त? हाम्रो जेनेभा स्विजरल्यान्ड है त। के त साथीहरू? जेनेभामा चाहिँ यसको प्रधान कार्यालय छ। र यहाँनिर साथीहरू एकदमै महत्त्वपूर्ण नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भयो है त? यो चाहिँ एकदमै लोकसेवाले सोध्ने प्रश्नमा चाहिँ पर्छ है। नेपाल रेड क्रस सोसाइटीको चाहिँ स्थापना कहिले भयो त? विक्रम सम्वत 2020 भदौको 19 गते है त। भदौको चाहिँ 19 गते चाहिँ नेपाल रेड क्रस सोसाइटीको चाहिँ स्थापना भयो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, गोरखापत्रमा समाचार प्रकाशन हुन थालेको पछिल्लो भाषा चाहिँ कुन हो त? अप्सन नम्बर एमा रहेको छ सन्थाल, अप्सन नम्बर बीमा रहेको छ हायु, अप्सन नम्बर सीमा रहेको छ कुलुङ र अप्सन नम्बर डीमा रहेको छ बोटे। सही विकल्प दिनु साथीहरू, गोरखापत्रमा समाचार प्रकाशन हुन थालेको पछिल्लो भाषा चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बोटे है त। गोरखापत्रमा चाहिँ पछिल्लो पटक चाहिँ के भएको त? समाचार प्रकाशन हुन थालेको भाषा कुन हो त? बोटे हो। र यहाँनिर साथी यो चाहिँ कतिौँ भाषा हो त? गोरखापत्रमा समाचार प्रकाशन हुने यो कतिौँ भाषा हो त? 49औँ भाषा हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो चाहिँ कहिलेदेखि चाहिँ प्रकाशन भयो त साथीहरू गोरखापत्रमा भन्दाखेरि विक्रम सम्वत 2083 वैशाखको कति गते त? 8 गते है त। विक्रम सम्वत 2083 वैशाखको 8 गते चाहिँ यो चाहिँ समाचार प्रकाशन हुन थाल्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? यो सन्थाल भनेको चाहिँ गोरखापत्रमा समाचार प्रकाशन हुन थालेको 47औँ भाषा हो है त। 47औँ भाषा भनेको कुन रहेछ त? सन्थाल हो। र यो हायु भनेको चाहिँ हाम्रो 48औँ हो है त। हायु भनेको चाहिँ 48औँ हो। र यो दुईटै भाषा चाहिँ कहिले त? 2082 चैत्र 28बाट है त। 2082 चैत्र 28मा चाहिँ के भयो त? 28बाट चाहिँ निर्णय भयो है त। 28मा के भयो त साथीहरू? 2082 चैत्र 28मा चाहिँ निर्णय भयो। र यसको साथीहरू के भयो त? प्रकाशन कहिलेबाट भयो त? यो भाषाहरू है त, कुन कुन त साथीहरू हाम्रो यो सन्थाल र हायु भाषा चाहिँ कहिलेबाट चाहिँ प्रकाशन हुन थाल्यो त? 2083 वैशाखको 1 गते है त। नयाँ वर्षको दिन 2083 वैशाख 1 गतेबाट चाहिँ के भयो त? यो चाहिँ गोरखापत्रमा चाहिँ प्रकाशन हुन थाल्यो। निर्णय भन्यो भने चाहिँ कहिले त? 2082 चैत्र 28 र प्रकाशन भन्यो भने चाहिँ 2083 वैशाख 1 भनेर त तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल सरकार कार्यविभाजन नियमावली 2083ले मन्त्रालयको सङ्ख्या घटाएर कतिमा सीमित राखेको छ? अप्सन नम्बर एमा रहेको छ 18वटा, अप्सन नम्बर बीमा रहेको छ 19वटा, अप्सन नम्बर सीमा रहेको छ 20वटा र अप्सन नम्बर डीमा रहेको छ 21वटा। सही विकल्प दिनु साथीहरू, नेपाल सरकार कार्यविभाजन नियमावली 2083ले मन्त्रालयको सङ्ख्या घटाएर कतिमा सीमित राखेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 18वटा है त। मन्त्रालयको सङ्ख्या घटाएर चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2083ले चाहिँ 18वटामा राखेको छ। र यहाँनिर साथीहरू यो नियमावली है त, यो नेपाल सरकार कार्यविभाजन नियमावलीको चाहिँ स्वीकृत कहिले भयो त साथीहरू? विक्रम सम्वत 2083 वैशाखको 30 गते है त। वैशाखको चाहिँ 30 गते के भयो त? यो हाम्रो स्वीकृत भयो र यसले चाहिँ के गर्यो त? मन्त्रालयको सङ्ख्या घटाएर 18वटामा चाहिँ सीमित राख्यो भनेर तपाईँले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 1 मा रहेको छ, युएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ रियल मेड्रिड, अप्सन नम्बर बीमा रहेको छ लिभरपुल, अप्सन नम्बर सीमा रहेको छ आर्सेनल र अप्सन नम्बर डीमा रहेको छ पिएसजी। सही विकल्प दिनुहोस् त साथीहरू, युएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम कुन हो त? कुन हो त? यसको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी पिएसजी है त। पिएसजीले चाहिँ युएफए च्याम्पियन्स लिग 2026 जितेको थियो। र यहाँनिर साथीहरू उपविजेता भन्यो भने चाहिँ हाम्रो आर्सेनल है त। उपविजेता है त। उपविजेता भन्यो भने चाहिँ हाम्रो कुन हो त? आर्सेनल हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो युएफए च्याम्पियन्स लिग 2026मा चाहिँ सहभागी टिम है त, अर्थात् सहभागी टोली चाहिँ कति हो त साथीहरू? सहभागी टिम चाहिँ हाम्रो 36वटा थिए भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र उपविजेता भनेको कुन भयो त? आर्सेनल। र विजेता भनेको चाहिँ हाम्रो कुन रहेछ त? पिएसजी रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो? अप्सन नम्बर एमा रहेको छ जिटी, अप्सन नम्बर बीमा रहेको छ आरसिबी, अप्सन नम्बर सीमा रहेको छ सिएसके र अप्सन नम्बर डीमा रहेको छ आरआर। सही विकल्प दिनु साथीहरू, आइपिएल 2026 को उपाधि विजेता टोली चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी आरसिबी है त। आरसिबीले चाहिँ हालै सम्पन्न इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल चाहिँ जितेको थियो। र यहाँनिर साथीहरू यसको आयोजना कहिलेदेखि कहिलेसम्म भयो त? आइपिएल है त, इन्डियन प्रिमियर लिगको आयोजना चाहिँ हाम्रो 2026 मार्चको 28 है त। 2026 मार्चको 28 देखि मेको 31सम्म है त। मे 31सम्म चाहिँ यो के भयो त साथीहरू? यो आयोजना भयो। र यहाँनिर साथीहरू यो इन्डियन प्रिमियर लिगमा चाहिँ सहभागी कति टोली थियो त?
सहभागी टोली अथवा सहभागी टिम भन्यो भने चाहिँ हाम्रो 10 टिम थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यो संस्करण कति हो त साथीहरू? आइपिएलको यो कतिौँ संस्करण हो त? 19औँ संस्करण हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आइपिएल 2026मा जम्मा खेल कति भयो त है त? जम्मा खेल चाहिँ 74वटा भयो भनेर तपाईँले बुझ्नु पर्यो। र साथीहरू यो इन्डियन प्रिमियर लिग आइपिएलको उपविजेता टोली है त, उपविजेता टोली चाहिँ कुन बनेको थियो त? हाम्रो जिटी बनेको थियो भने हाम्रो विजेता टोली चाहिँ कुन बनेको थियो त? आरसिबी बनेको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ अमेरिका र अप्सन नम्बर डीमा रहेको छ नेपाल। सही विकल्प दिनु साथीहरू, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अमेरिका है त। अमेरिकामा चाहिँ हाम्रो नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन चाहिँ सम्पन्न भयो। र यो कहिले सम्पन्न भयो त? कहिले त भन्दाखेरि सन् 2026 मे 23 देखि 25 है त, मे 23 देखि चाहिँ 25 सम्म चाहिँ यो चाहिँ सम्पन्न भयो। र यहाँनिर साथीहरू यो चाहिँ हाम्रो अमेरिकाको कोलोराडो है त, कोलोराडो है त, कोलोराडो भन्ने ठाउँमा चाहिँ यो सम्मेलन चाहिँ सम्पन्न भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल राष्ट्र उत्पादन जिडिपीमा सबैभन्दा धेरै योगदान कुन प्रदेशको रहेको छ भनेको छ। अप्सन नम्बर एमा दिएको छ कर्णाली, अप्सन नम्बर बीमा रहेको छ लुम्बिनी, अप्सन नम्बर सीमा रहेको छ कोशी र अप्सन नम्बर डीमा रहेको छ बागमती। सही विकल्प दिनु साथीहरू, आर्थिक सर्वेक्षण 82-83 अनुसार चाहिँ जिडिपीमा सबैभन्दा धेरै योगदान चाहिँ कुन प्रदेशको रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बागमती है त। बागमतीको चाहिँ सबैभन्दा धेरै चाहिँ जिडिपीमा योगदान रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र सबैभन्दा कम भन्यो भने चाहिँ हाम्रो कर्णाली है त। कम भन्यो भने कुन हो त साथीहरू? कर्णाली हो, जसको चाहिँ 4.2% चाहिँ के त साथीहरू हाम्रो कर्णालीले चाहिँ जिडिपीमा योगदान गरेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कोशी है त, त्यसपछि भनेको चाहिँ हाम्रो बागमती पछि कोशी हो। कोशीले चाहिँ 15.8 है त, 15.8% चाहिँ जिडिपीमा योगदान गरेको छ। त्यसपछि भनेको हाम्रो कुन हो त? लुम्बिनी है त, लुम्बिनी है त। लुम्बिनीले चाहिँ हाम्रो 14.2% चाहिँ हाम्रो जिडिपीमा योगदान गरेको छ। त्यसपछि भनेको हाम्रो मधेस है त, मधेसले चाहिँ जम्मा 13.1% चाहिँ जिडिपीमा चाहिँ योगदान गरेको छ। त्यसपछि भनेको हाम्रो गण्डकी, गण्डकीले चाहिँ जम्मा 9% चाहिँ जिडिपीमा योगदान गरेको छ भने हाम्रो त्यसपछि भनेको चाहिँ हाम्रो सुदूरपश्चिम हो। सुदूरपश्चिमले चाहिँ 7% चाहिँ जिडिपीमा योगदान गरेको छ। र अन्तिममा भनेको चाहिँ कर्णाली हो र कर्णालीले चाहिँ हाम्रो 4.2% चाहिँ हाम्रो मुलुकको जिडिपीमा चाहिँ योगदान गरेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने आरोही को हुन्? अप्सन नम्बर एमा रहेका छन् मिङमा शेर्पा, अप्सन नम्बर बीमा रहेका छन् कामिरिता शेर्पा, अप्सन नम्बर सीमा रहेका छन् पेमा शेर्पा र अप्सन नम्बर डीमा रहेका छन् लाक्पा शेर्पा। सही विकल्प दिनु साथीहरू, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने आरोही चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए मिङमा शेर्पा है त। मिङमा शेर्पाले चाहिँ संसदको लोगो अङ्कित झन्डासहित चाहिँ हालै सगरमाथाको सफल आरोहण गरेका छन्। र यहाँनिर साथीहरू उनले चाहिँ कहिले गरे त भन्दाखेरि विक्रम सम्वत 2083 जेठको 13 गते है त। जेठको 13 गते चाहिँ हाम्रो सगरमाथाको चाहिँ सफल आरोहण गरेका छन्। र उनी चाहिँ साथीहरू रास्वपाका चाहिँ सांसद हुन् है त। के का त साथीहरू? रास्वपाका सांसद है त। रास्वपाका चाहिँ सांसद हुन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू विश्वको है त, विश्वका सबै 14वटा 8000 भन्दा अग्ला है त, 14वटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ है त, 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ आरोहण गर्ने विश्वको सबैभन्दा कान्छो है त, विश्वको सबैभन्दा कान्छो आरोही चाहिँ कीर्तिमान चाहिँ हाम्रो मिङमा शेर्पा नै हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, हालसालै नेपालको कुन जिल्लामा विश्वकै ठुलो शालिग्राम मूर्तिको उद्घाटन गरिएको छ? अप्सन नम्बर एमा रहेको छ मुस्ताङ, अप्सन नम्बर बीमा रहेको छ मनाङ, अप्सन नम्बर सीमा रहेको छ सोलुखुम्बु र अप्सन नम्बर डीमा रहेको छ तनहुँ। सही विकल्प दिनु त साथीहरू, हालसालै नेपालको कुन जिल्लामा चाहिँ विश्वकै ठुलो शालिग्राम मूर्तिको चाहिँ उद्घाटन गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए मुस्ताङ है त। मुस्ताङमा चाहिँ यसको उद्घाटन गरिएको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मुस्ताङको चाहिँ जोमसोम है त, मुस्ताङको जोमसोम स्थित काली गण्डकी नदी नजिकै है त। के नजिकै त साथीहरू? काली गण्डकी नदी नजिकै चाहिँ हाम्रो के भएको छ त? यो चाहिँ विश्वको सबैभन्दा ठुलो शालिग्राम मूर्तिको चाहिँ उद्घाटन अर्थात् त्यहाँ चाहिँ छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यसको उद्घाटन चाहिँ कहिले भयो त? यसको उद्घाटन भनेको चाहिँ 2083 जेठको 14 गते है त। 2083 जेठको 14 गते चाहिँ यसको के भयो त? उद्घाटन भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथी यो चाहिँ हाम्रो कति फिट अग्लो छ त? 22 फिट अग्लो है त। यो चाहिँ हाम्रो 22 फिट अग्लो है त। यो शालिग्राम 22 फिट अग्लो रहेको छ, जुन चाहिँ हाम्रो मुस्ताङमा रहेको छ। र यो चाहिँ जोमसोम स्थित कालीगण्डकी नदी नजिकै चाहिँ हाम्रो यो विश्वको सबैभन्दा ठुलो शालिग्राम मूर्ति रहेको छ भनेर बुझ्नु पर्यो। र यसको उद्घाटन चाहिँ 2083 जेठको 14 गते चाहिँ भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेटले एक वर्षभित्र कति मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा जोडिने अनुमान गरेको छ? अप्सन नम्बर एमा रहेको छ 670 मेगावाट, अप्सन नम्बर बीमा रहेको छ 370 मेगावाट, अप्सन नम्बर सीमा रहेको छ 1040 मेगावाट र अप्सन नम्बर डीमा रहेको छ 1080 मेगावाट। सही विकल्प दिनुहोस् साथीहरू, 82-83 को बजेटले चाहिँ एक वर्षभित्र कति मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा चाहिँ जोडिने अनुमान गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 1040 मेगावाट है त। 1040 मेगावाट चाहिँ हाम्रो बिजुलीमा चाहिँ राष्ट्रिय प्रणालीमा चाहिँ जोडिने अनुमान गरेको छ। र यहाँनिर साथीहरू यो 670 मेगावाट भनेको चाहिँ हाम्रो जलविद्युतबाट है त, जलविद्युतबाट है त, जलविद्युतबाट चाहिँ हाम्रो जलविद्युतबाट राष्ट्रिय प्रणालीमा चाहिँ जोडिने अनुमान कति रहेको छ त? 670 मेगावाट। र यहाँनिर साथीहरू यो 370 मेगावाट भनेको चाहिँ हाम्रो ऊर्जाबाट है त, साथै ऊर्जाबाट चाहिँ हाम्रो कति साथीहरू 370 मेगावाट चाहिँ हाम्रो चाहिँ राष्ट्रिय प्रणालीमा चाहिँ जोडिने अनुमान गरिएको छ भनेर बुझ्नु पर्यो। र यो दुईटा चाहिँ जोडेर है त, यो दुईटा चाहिँ जोडेर जम्मा 1040 मेगावाट है त, 1040 मेगावाट चाहिँ पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय नर्स दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मे 10, अप्सन नम्बर बीमा रहेको छ मे 12, अप्सन नम्बर सीमा रहेको छ मे 14 र अप्सन नम्बर डीमा रहेको छ मे 9। सही विकल्प दिनुहोस् त साथीहरू, अन्तर्राष्ट्रिय नर्स दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मे 12 है त। अन्तर्राष्ट्रिय नर्स दिवस चाहिँ प्रत्येक वर्ष मे 12 मा मनाइन्छ भनेर तपाईँले बुझ्नुहोला। र यहाँनिर साथीहरू यो चाहिँ मनाउन सुरु कहिलेबाट भयो त? यो मनाउन सुरु चाहिँ हाम्रो सन् 1965 है त। सन् 1965बाट चाहिँ यो अन्तर्राष्ट्रिय नर्स दिवस चाहिँ मनाउन सुरु गरियो। र 2026 को चाहिँ कति हो त? 2026 को चाहिँ 53 है त, 53औं अन्तर्राष्ट्रिय नर्स दिवस हो। र यहाँनिर साथीहरू 2026 को नारा है त, अन्तर्राष्ट्रिय नर्स दिवस 2026 को नारा है त। 2026 को नारा के थियो त? Our nurse है त, our nurse our future है त, our nurse our future. त्यसपछि गएर हाम्रो चाहिँ इम्पावर नर्स है त, इम्पावर नर्स है त, इम्पावर नर्स। त्यसपछि गएर हाम्रो के त? सेभ लिभ्स है त, सेभ लिभ्स। के त साथीहरू फेरि सुन्नुहोस् त, our nurse our future, empower nurse र सेभ लिभ्स भन्ने चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नर्स दिवस 2026 को चाहिँ नारा रहेको थियो भनेर तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 9 मा रहेको छ, महिलातर्फ सबैभन्दा धेरै पटक सगरमाथा आरोहणको लागि विश्व कीर्तिमान राख्ने नेपाली को हुन्? अप्सन नम्बर एमा रहेको छ लाक्पा शेर्पा, अप्सन नम्बर बीमा रहेका छन् कामीरिता शेर्पा, अप्सन नम्बर सीमा रहेका छन् पेमा शेर्पा र अप्सन नम्बर डीमा रहेका छन् बाबुचेरी शेर्पा। सही विकल्प दिनु साथीहरू, महिलातर्फ सबैभन्दा धेरै पटक सगरमाथा आरोहणको लागि विश्व कीर्तिमान राख्ने नेपाली चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Lakpa Sherpa है त। लाक्पा शेर्पाले चाहिँ विश्व कीर्तिमान चाहिँ महिला तर्फबाट चाहिँ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर चाहिँ राखेका छन्। र यहाँनिर साथै उनले चाहिँ पछिल्लो पटक चाहिँ 2083 जेठको 3 गते है त, 2083 जेठको 3 गते अर्थात् 11औं पटक है त, 11औं पटक चाहिँ उनले सगरमाथा आरोहण गरेका छन्। र यहाँनिर साथीहरू लाक्पा शेर्पा चाहिँ माउन्टेन क्विन है त, के त साथीहरू? माउन्टेन क्विन है त। माउन्टेन क्विनको चाहिँ उपनामले पनि चिनिन्छन् लाक्पा शेर्पा भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कामीरिता शेर्पा चाहिँ पुरुष भएका कारणले गर्दा चाहिँ प्रश्नमा चाहिँ महिला भनेका कारणले गर्दा option number A Lakpa Sherpa चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 10 मा रहेको छ, काभा महिला भलिबल 2026 को उपाधि कुन देशले जितेको छ? अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ काजाकिस्तान, अप्सन नम्बर सीमा रहेको छ नेपाल र अप्सन नम्बर डीमा रहेको छ इरान। सही विकल्प दिनुहोस् साथीहरू, काबा महिला भलिबल 2026 को चाहिँ उपाधि कुन देशले जितेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी इरान है त। इरानले चाहिँ यो उपाधि जितेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उपविजेता भन्यो भने चाहिँ काजाकिस्तान है त। काजाकिस्तान चाहिँ हाम्रो के हो त? उपविजेता है त, उपविजेता है त। उपविजेता भन्यो भने चाहिँ हाम्रो काजाकिस्तान हो। र यो भारत भनेको चाहिँ हाम्रो साथीहरू भारत भनेको तेस्रो स्थान है त। तेस्रो स्थान आउने चाहिँ हाम्रो देश हो। र नेपाल हाम्रो देश भनेको चाहिँ हाम्रो चौथो है त, चौथो देश हो हाम्रो चाहिँ नेपाल। र यहाँनिर साथीहरू यो आयोजना चाहिँ साथी हाम्रो 2083 जेठ है त, जेठ 8 देखि 15 सम्म चाहिँ यो आयोजना भयो। अर्थात् इङ्ग्लिस डेट चाहिँ मे 22 देखि है त, 2026 मे 22 देखि मे 29 सम्म नेपालको चाहिँ हाम्रो काठमाडौँ है त, नेपालको काठमाडौँमा चाहिँ यो सम्पन्न भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2026 मा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? अप्सन नम्बर एमा रहेका छन् वैभव सूर्यवंशी, अप्सन नम्बर बीमा रहेका छन् कगिसो रबाडा, अप्सन नम्बर सीमा रहेका छन् विराट कोहली र अप्सन नम्बर डीमा रहेका छन् साई सुदर्शन। सही विकल्प दिनुहोस् साथीहरू, इन्डियन प्रिमियर लिग IPL 2026 मा चाहिँ सर्वाधिक विकेट लिने खेलाडी चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Kagiso Rabada है त। कगिसो रबाडाले चाहिँ IPL 2026 मा चाहिँ सर्वाधिक विकेट लिएका थिए र कति विकेट त साथीहरू? उनले चाहिँ 29वटा विकेट लिएका थिए है त। 29 विकेट चाहिँ उनले लिएका थिए भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू वैभव सूर्यवंशी भनेका चाहिँ सर्वाधिक रन है त। सर्वाधिक विकेट भन्यो भने चाहिँ हाम्रो कगिसो रबाडा र वैभव सूर्यवंशी चाहिँ हाम्रो सर्वाधिक रन है त, सर्वाधिक रन बनाउने खेलाडी है त। सर्वाधिक रन बनाउने खेलाडी कति रन त साथीहरू? 776 रन। अर्थात् उनी चाहिँ साथीहरू प्लेयर अफ the tournament पनि भएका थिए है त। को त साथीहरू? वैभव सूर्यवंशी है त, प्लेयर अफ the tournament है त। प्लेयर अफ the tournament अर्थात् सर्वाधिक रन र प्लेयर अफ the tournament भनेका को हुन् त साथीहरू? वैभव सूर्यवंशी हो। र यहाँनिर साथीहरू साई सुदर्शन भनेका सर्वाधिक अर्धशतक है त। के त साथीहरू? सर्वाधिक अर्धशतक बनाउने खेलाडी है त। सर्वाधिक अर्धशतक है त। कति अर्धशतक त साथीहरू? 8वटा अर्धशतक बनाउँदै चाहिँ IPL 2026 मा सर्वाधिक अर्धशतक बनाउने खेलाडी चाहिँ को हुन् त? साई सुदर्शन हुन्। र प्रश्नमा के छ त साथीहरू? सर्वाधिक विकेट लिने खेलाडी भनेको कारणले गर्दा चाहिँ option number be Kagiso Rabada चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? अप्सन नम्बर एमा रहेको छ नेपाल आयल निगम, अप्सन नम्बर बीमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अप्सन नम्बर सीमा रहेको छ कृषि विकास बैङ्क र अप्सन नम्बर डीमा रहेको छ नेपाल विद्युत प्राधिकरण। सही विकल्प दिनुहोस् साथीहरू। सार्वजनिक संस्थानले चाहिँ वार्षिक स्थिति समीक्षा 2083 अनुसार चाहिँ सबैभन्दा बढी नाफामा रहेको संस्थान चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Nepal oil निगम है त। नेपाल आयल निगम चाहिँ अहिले सबैभन्दा बढी नाफामा रहेको संस्थान हो। र यदि तपाईँहरूले चाहिँ 5वटा बढी नाफामा रहेका संस्थान जान्न चाहनुहुन्छ भने चाहिँ पहिलोमा भनेको चाहिँ हाम्रो यो नेपाल आयल निगम भइहाल्यो र दोस्रोमा भन्यो भने चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण विद्युत भइहाल्यो र तेस्रोमा भन्यो भने चाहिँ हाम्रो दूरसञ्चार भइहाल्यो र चौथोमा भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? अहिले चाहिँ हाम्रो चौथोमा कृषि विकास बैङ्क आएको छ है त। कृषि विकास बैङ्क है त। कृषि विकास बैङ्क चाहिँ चौथोमा र पाँचौँमा भन्यो भने चाहिँ हाम्रो कुन त? निक्षेप है त, निक्षेप है त, निक्षेप तथा कर्जा लगानी कोष है त। निक्षेप तथा कर्जा लगानी कोष है त। निक्षेप तथा कर्जा लगानी कोष चाहिँ हाम्रो साथीहरू पाँचौँ है त, सबैभन्दा बढी नाफामा रहेको पाँचौँ संस्थान हो। र पहिलो भनेको कुन रहेछ त? नेपाल आयल निगम रहेछ भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व सगरमाथा आरोहण दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मे 5, अप्सन नम्बर बीमा रहेको छ मे 12, अप्सन नम्बर सीमा रहेको छ मे 22 र अप्सन नम्बर डीमा रहेको छ मे 29। सही विकल्प दिनु साथीहरू, विश्व सगरमाथा आरोहण दिवस चाहिँ हरेक वर्ष कुन मितिमा मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी मे 29 है त। मे 29 मा चाहिँ हाम्रो विश्व सगरमाथा आरोहण दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू मे 5 भनेको छ, मे 5 मा चाहिँ हाम्रो विश्व रेड क्रस दिवस है त। विश्व रेड क्रस दिवस चाहिँ हरेक वर्ष कुन तारिक अर्थात् हरेक वर्ष कुन मितिमा मनाइन्छ त? मे 5 मा। र मे 12 मा चाहिँ हाम्रो विश्व नर्सिङ है त। विश्व नर्सिङ दिवस भन्यो भने चाहिँ हाम्रो कहिले त साथीहरू? मे 12 मा। र मे 22 मा चाहिँ साथीहरू हाम्रो विश्व जैविक विविधता है त, जैविक विविधता दिवस है त। के त साथीहरू? विश्व जैविक विविधता दिवस भन्यो भने चाहिँ हाम्रो मे 22 मा मनाइन्छ। र यहाँनिर साथीहरू विश्व सगरमाथा आरोहण दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? मे 29 मा। र यो 2026 को नारा है त, विश्व सगरमाथा आरोहण दिवसको 2026 को नारा भन्यो भने चाहिँ हाम्रो के हो त साथीहरू? सगरमाथा है त। Sagarmatha identity and pride of Nepal है त। Sagarmatha identity and pride of Nepal है त। एन्ड प्राइड अफ नेपाल भन्ने चाहिँ हाम्रो के छ त साथीहरू? विश्व सगरमाथा आरोहण दिवस 2026 को चाहिँ नारा रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी को हुन्? अप्सन नम्बर एमा रहेका छन् मोन्टेस, अप्सन नम्बर बीमा रहेका छन् थेम्बा ज्वाने, अप्सन नम्बर सीमा रहेका छन् सेफेलो सितोल र अप्सन नम्बर डीमा रहेका छन् जुलियन क्विनोनेस। सही विकल्प दिनुहोस् साथीहरू, हाम्रो विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी सेफेलो सितोल है त। रातो कार्ड पाउने पहिलो खेलाडी को रहेछन् त? सेफेलो सितोल रहेछन् भनेर बुझ्नु पर्यो। र यदि दोस्रो खेलाडी भन्यो भने चाहिँ हाम्रो साथीहरू थेम्बा ज्वाने है त। रातो कार्ड पाउने चाहिँ साथीहरू दोस्रो खेलाडी को रहेछन् त? हाम्रो थेम्बा ज्वाने रहेछन्। र तेर्सो भन्यो भने चाहिँ हाम्रो मोन्टेस है त। तेर्सो है त साथीहरू। विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी भन्यो भने चाहिँ सेफेलो सितोल भइहाल्यो र दोस्रो भन्यो भने चाहिँ हाम्रो थेम्बा ज्वाने र तेर्सो भन्यो भने चाहिँ हाम्रो मोन्टेस। र यहाँनिर साथीहरू र यो जुलियन क्विनोनेस भनेको चाहिँ हाम्रो को हुन् त साथीहरू? पहिलो गोल गर्ने खेलाडी है त। के त साथीहरू? पहिलो गोल गर्ने है त। पहिलो गोल गर्ने खेलाडी है त। पहिलो गोल गर्ने खेलाडी साथीहरू विश्वकप फुटबल 2026 को उद्घाटनमा चाहिँ अर्थात् विश्वकप फुटबल 2026 को पहिलो खेलमा नै हाम्रो गोल गर्ने खेलाडी को रहेछन् त साथीहरू? हाम्रो जुलियन क्विनोनेस रहेछन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पहिलो खेल चाहिँ हाम्रो मेक्सिको र साउथ अफ्रिकाको भएको थियो र जुनमा चाहिँ साथीहरू हाम्रो रातो कार्ड चाहिँ तिनवटा रातो कार्ड दिएको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। पहिलो भनेको को रहेछन् साथीहरू? सेफेलो सितोल, दोस्रो थेम्बा ज्वाने र तेस्रो चाहिँ मोन्टेस र जुलियन क्विनोनेस भनेको चाहिँ पहिलो गोल गर्ने खेलाडी रहेछन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, हेन्ली ग्लोबल पासपोर्ट इन्डेक्स 2026 को पछिल्लो प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 96औँ, अप्सन नम्बर बीमा रहेको छ हाम्रो 98औँ, अप्सन नम्बर सीमा रहेको छ हाम्रो 97औँ र अप्सन नम्बर डीमा रहेको छ 95औँ। सही विकल्प दिनुहोस् साथीहरू, हेन्ली पासपोर्ट इन्डेक्स 2026 को पछिल्लो प्रतिवेदन अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 97औँ है त। 97औँ स्थानमा चाहिँ हाम्रो हेन्ली पासपोर्ट 2026 को चाहिँ पछिल्लो प्रतिवेदन अनुसार नेपाल रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो 96औँ भनेको चाहिँ हाम्रो के हो त साथीहरू? 2026 जनवरीसम्म है त। 2026 जनवरीसम्ममा चाहिँ के थियो साथीहरू? 96 थियो र पछिल्लो प्रतिवेदन अनुसार चाहिँ नेपाल चाहिँ अहिले 97 स्थानमा रहेको छ। र यहाँनिर साथीहरू पहिलो स्थानमा भन्यो भने है त, पहिलो स्थानमा है त, पहिलो स्थानमा भन्यो भने चाहिँ हाम्रो कुन हो त? हाम्रो सिङ्गापुर है त। पहिलो स्थानमा चाहिँ हाम्रो सिङ्गापुर रहेको छ भने हाम्रो पछिल्लो है त, पहिलो भन्यो भने चाहिँ हाम्रो सिङ्गापुर भइहाल्यो र पछिल्लो भन्यो भने चाहिँ हाम्रो अफगानिस्तान है त। पछिल्लो भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? अफगानिस्तान है त। अफगानिस्तान चाहिँ हाम्रो सबैभन्दा पछिल्लो राष्ट्र हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपाल कतिौँ स्थानमा रहेछ त? 97 स्थानमा रहेछ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व खाद्य स्वच्छता दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 2, अप्सन नम्बर बीमा रहेको छ जुन 3, अप्सन नम्बर सीमा रहेको छ जुन 5 र अप्सन नम्बर डीमा रहेको छ जुन 7। सही विकल्प दिनुहोस् साथीहरू, विश्व खाद्य स्वच्छता दिवस चाहिँ हरेक वर्ष कुन तारिकमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जुन 7 है त। जुन 7 मा चाहिँ हरेक वर्ष चाहिँ विश्व खाद्य स्वच्छता दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? यो चाहिँ सन् 2019 देखि चाहिँ मनाउन सुरु है त। सन् 2019 देखि चाहिँ मनाउन सुरु है त। मनाउन सुरु कहिलेदेखि त साथीहरू? सन् 2019 देखि चाहिँ मनाउन सुरु गरिएको थियो हाम्रो विश्व खाद्य स्वच्छता दिवस। र यहाँनिर साथीहरू 2026 को नारा के थियो त? 2026 को नारा भन्यो भने चाहिँ साथीहरू के हो त? फ्रम बर्डन है त। From burden to solution है त। From burden to solution, save food everywhere है त। के त साथीहरू? सेभ फुड एभ्रिवेयर है त। Save food everywhere, from burden to solution, save food everywhere चाहिँ हाम्रो विश्व खाद्य स्वच्छता दिवस 2026 को चाहिँ नारा रहेको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा कतिवटा विश्वविद्यालय रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 20, अप्सन नम्बर बीमा रहेको छ 21, अप्सन नम्बर सीमा रहेको छ 22 र अप्सन नम्बर डीमा रहेको छ 23। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ नेपालमा कतिवटा विश्वविद्यालय रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 21वटा है त। 21वटा चाहिँ नेपालमा चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ विश्वविद्यालय रहेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू केन्द्रीय अर्थात् सङ्घीयमा है त, केन्द्रीय अर्थात् के त साथीहरू सङ्घीयमा चाहिँ हाम्रो कतिवटा त 15वटा र प्रादेशिक है त, प्रादेशिकका चाहिँ हाम्रो 6वटा गरेर चाहिँ जम्मा 21वटा चाहिँ विश्वविद्यालय रहेका छन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सङ्घीय अर्थात् केन्द्रीयका चाहिँ 15 मध्ये चाहिँ 3वटा मात्रै सञ्चालनमा छैनन् है त। 3वटा मात्रै के छन् साथीहरू सञ्चालनमा छैनन्। र यहाँनिर साथीहरू 12वटा चाहिँ सञ्चालनमा छन्। र त्यसैले चाहिँ साथीहरू हाम्रो कतिवटा विश्वविद्यालय चाहिँ सञ्चालनमा रहेका छन् त जम्मा 18वटा है त। सङ्घीयका 15 मध्ये चाहिँ 3वटा चाहिँ के त साथीहरू सञ्चालनमा छैनन्। त्यसैले गर्दा चाहिँ हाम्रो 21वटा जम्मा विश्वविद्यालयमा चाहिँ 18वटा विश्वविद्यालय चाहिँ सञ्चालनमा छन् भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ, सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 55औँ, अप्सन नम्बर बीमा रहेको छ 54औँ, अप्सन नम्बर सीमा रहेको छ 56औँ र अप्सन नम्बर डीमा रहेको छ 57औँ। सही विकल्प दिनु साथीहरू, सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 54औँ है त। 54औँ वातावरण दिवस चाहिँ 2026मा मनाइएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष विश्व वातावरण दिवस चाहिँ कहिले मनाइन्छ त? जुन 5मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र यो चाहिँ साथीहरू सन् 1973 देखि चाहिँ के भएको थियो त मनाउन सुरु गरिएको थियो है त। मनाउन चाहिँ सुरु गरिएको थियो कहिले त साथीहरू सन् 1973बाट। र 2026को नारा है त, विश्व वातावरण दिवस 2026को नारा के थियो त साथीहरू? इन्सपायर्ड बाई नेचर। के त साथीहरू? इन्सपायर्ड बाई नेचर है त। Inspired by nature for climate for our future है त। फर के त साथीहरू? क्लाइमेट फर our future है त। फर our future है त। Inspired by nature for climate for our future चाहिँ विश्व वातावरण दिवस 2026को चाहिँ नारा रहेको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9मा रहेको छ, एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ मलेसिया, अप्सन नम्बर बीमा रहेको छ ओमान, अप्सन नम्बर सीमा रहेको छ हङकङ र अप्सन नम्बर डीमा रहेको छ नेपाल। सही विकल्प दिनु साथीहरू, एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको उपाधि कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी नेपाल है त। नेपालले चाहिँ एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको चाहिँ उपाधि प्राप्त गरेको छ। र यहाँनिर साथीहरू उपविजेता चाहिँ कुन भएको थियो त? उपविजेता चाहिँ हाम्रो हङकङ है त। उपविजेता चाहिँ हाम्रो हङकङ भएको थियो। र यो चाहिँ साथीहरू 2026 मे 31 देखि है त, मे 31 देखि चाहिँ जुन 8सम्म चाहिँ कहाँ कुन ठाउँमा त साथीहरू? सिङ्गापुरमा है त। सिङ्गापुरमा चाहिँ यो चाहिँ के भएको थियो त? आयोजना भएको थियो है त। कहिले त साथीहरू? मे 31 देखि जुन 8सम्म चाहिँ हाम्रो एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको चाहिँ हाम्रो के भएको थियो त? आयोजना भएको थियो सिङ्गापुरमा। र यसको चाहिँ विजेता टोली नेपाल र उपविजेता टोली चाहिँ हङकङ हो भन्ने तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10मा रहेको छ, सन् 2026को फिफा विश्वकप कतिौँ फिफा विश्वकप हो? अप्सन नम्बर एमा रहेको छ 23औँ, अप्सन नम्बर बीमा रहेको छ 24औँ, अप्सन नम्बर सीमा रहेको छ 25औँ, अप्सन नम्बर डीमा रहेको छ 26औँ। सही विकल्प दिनु साथीहरू, सन् 2026को फिफा विश्वकप कतिौँ फिफा विश्वकप हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 23औँ है त। 23औँ फिफा विश्वकप चाहिँ हाम्रो 2026को फिफा विश्वकप हो। र यहाँनिर साथीहरू यो चाहिँ कहिले त साथीहरू? 2026 जुन 11 है त। जुन 11बाट चाहिँ हाम्रो कहिले त जुलाई 19सम्म चाहिँ है त। जुन 11देखि चाहिँ जुलाई 19सम्म चाहिँ हाम्रो के भएको छ त? यो सञ्चालन हुने भएको छ, अर्थात् यो भइरहेको छ। र यहाँनिर साथीहरू जम्मा खेल है त, जम्मा खेल कतिवटा हुनेछन् त साथीहरू? 104वटा है त। जुन चाहिँ सबैभन्दा यो विश्वकपको इतिहासको चाहिँ सबैभन्दा धेरै खेल हुने चाहिँ यो 2026को विश्वकप हो। र सहभागी देश है त, सहभागी देश पनि सबैभन्दा धेरै चाहिँ यही विश्वकपमा भएका छन्। विश्वकपको इतिहासमा कति त 48वटा रहेका छन्। र होस्ट कन्ट्री अर्थात् साथीहरू कुन कुन देशमा चाहिँ आयोजना यो चाहिँ हुँदैछ त साथीहरू? अमेरिका एउटा भने पनि चाहिँ हाम्रो अमेरिका, अर्को चाहिँ क्यानाडा र अर्को चाहिँ साथीहरू मेक्सिको है त। यो तिनवटा देशले चाहिँ हाम्रो यो के गरिरहेको छ त? यो फिफा विश्वकप चाहिँ हाम्रो 2026 चाहिँ सञ्चालन गरिरहेको छ। र सहभागी देश चाहिँ 48, जम्मा खेल भन्यो भने चाहिँ 104 र यो 2026 जुन 11 देखि जुलाई 19सम्म चाहिँ हुने भएको छ भन्ने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त।
नम्बर 1 मा रहेको छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र कुन हो? अप्सन नम्बर एमा रहेको छ क्यानाडा, अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ मेक्सिको र अप्सन नम्बर डीमा रहेको छ ब्राजिल। सही विकल्प दिनुहोस् साथीहरू, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मेक्सिको है त। मेक्सिकोले चाहिँ हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल चाहिँ आयोजना गरेको छ। र यहाँनिर साथीहरू कहिले कहिले त सन् 1970 है त, एउटा भन्यो भने चाहिँ सन् 1970मा गरेको थियो र सन् 1986मा अर्को है त, सन् 1986मा चाहिँ अर्को र अहिले हाल सन् 2026 है त। तिनवटा राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोले चाहिँ हाल 2026मा चाहिँ के गरिरहेका छन्, आयोजना गरिरहेका छन्। त्यसैले कारणले गर्दा चाहिँ हाम्रो साथीहरू मेक्सिको चाहिँ सबैभन्दा बढी चाहिँ विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र हो भन्ने तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ असार 1, अप्सन नम्बर बीमा रहेको छ असार 2, अप्सन नम्बर सीमा रहेको छ असार 3 र अप्सन नम्बर डीमा रहेको छ असार 4। सही विकल्प दिनुहोस् साथीहरू, चुरे संरक्षण दिवस कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी असार 2 है त। चुरे संरक्षण दिवस चाहिँ असार 2 मा मनाइन्छ। र यहाँनिर साथीहरू 2083 को है त, 2083 को चाहिँ कतिौँ चुरे संरक्षण दिवस हो त? कतिौँ हो त साथीहरू? हाम्रो 12औँ है त, 12औँ है त साथीहरू। कतिौँ रहेछ त? 12औँ चुरे संरक्षण दिवस रहेछ 2083 को भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्थापनाको अवसरमा चाहिँ हाम्रो कहिले त स्थापना 2061 असारको 2 गते भएको थियो, असारको 2 गते हो। यसैलाई असार 2 गतेलाई चाहिँ अवसर पारेर चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ चुरे संरक्षण दिवस मनाइन्छ। र 2083 को चाहिँ कति हो त? 12औँ हो। के त साथीहरू? राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको चाहिँ स्थापना कहिले भएको रहेछ त? 2061 असार 2 हो। यसैको उपलक्ष्यमा चाहिँ के गरिँदो रहेछ त? प्रत्येक वर्ष चाहिँ असार 2 गते चुरे संरक्षण दिवस चाहिँ मनाइँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2083 अनुसार नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? अप्सन नम्बर एमा रहेको छ नेपाल टेलिभिजन, अप्सन नम्बर बीमा रहेको छ नेपाल दुग्ध विकास संस्थान, अप्सन नम्बर सीमा रहेको छ नेपाल वायु सेवा निगम र अप्सन नम्बर डीमा रहेको छ नेपाल खानेपानी संस्थान। सही विकल्प दिनुहोस् साथीहरू, हाम्रो नेपालमा चाहिँ हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी नेपाल वायुसेवा निगम है त। नेपाल वायुसेवा निगम चाहिँ 2083मा चाहिँ सबैभन्दा बढी घाटामा रहेको संस्थान हो। र यहाँनिर साथीहरू यदि तपाईँहरूले चाहिँ सबैभन्दा बढी घाटामा रहेका पाँचवटा संस्थान है त, सबैभन्दा बढी घाटामा रहेका पाँचवटा संस्थान कुन कुन हुन् त? एउटा पहिलो भनेको चाहिँ नेपाल वायुसेवा निगम भइहाल्यो, त्यसपछि भन्यो भने चाहिँ हाम्रो नेपाल खानेपानी संस्थान है त, नेपाल खानेपानी संस्थान त्यसपछि दोस्रो, त्यसपछि बढी घाटामा भन्यो भने चाहिँ यो नेपाल दुग्ध विकास संस्थान र त्यसपछि भन्यो भने चाहिँ हाम्रो हेटौडा सिमेन्ट उद्योग है त, हेटौडा सिमेन्ट है त, हेटौडा सिमेन्ट उद्योग चाहिँ हाम्रो चौथो सबैभन्दा बढी घाटामा र पाँचौँको चाहिँ उदयपुर सिमेन्ट उद्योग है त, उदयपुर सिमेन्ट उद्योग चाहिँ हाम्रो के हो त साथीहरू? पाँचौँ सबैभन्दा बढी घाटामा रहेको संस्थान हो। र सबैभन्दा बढी, पहिलो सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन रहेछ त? नेपाल वायुसेवा निगम रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अप्सन नम्बर एमा रहेको छ 28 खर्ब 88 अर्ब, अप्सन नम्बर बीमा रहेको छ 15 खर्ब 30 अर्ब 18 करोड, अप्सन नम्बर सीमा रहेको छ 28 खर्ब 78 अर्ब र अप्सन नम्बर डीमा रहेको छ 13 खर्ब 48 अर्ब 12 करोड। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 28 खर्ब 78 अर्ब है त। नेपालको सार्वजनिक ऋण कति पुगेको छ त साथीहरू? आर्थिक सर्वेक्षण 2082-83 अनुसार 28 खर्ब 78 अर्ब चाहिँ पुगेको छ। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? र बाह्य है त, बाह्य ऋण भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? यो अप्सन नम्बर बीमा रहेको छ 15 खर्ब 30 अर्ब 18 करोड चाहिँ यो चाहिँ हाम्रो के हो त? बाह्य ऋण है त, बाह्य ऋण है त। बाह्य ऋण चाहिँ कति रहेछ त साथीहरू हाम्रो 15 खर्ब 30 अर्ब 18 करोड। र यहाँनिर साथीहरू आन्तरिक ऋण भन्यो भने चाहिँ 13 खर्ब 48 अर्ब 12 करोड है त। यो के हो त साथीहरू? आन्तरिक ऋण है त, आन्तरिक ऋण है त। आन्तरिक ऋण चाहिँ कति रहेछ त? 13 खर्ब 48 अर्ब 12 करोड। र बाह्य ऋण चाहिँ कति रहेछ त? 15 खर्ब 30 अर्ब 18 करोड गरेर चाहिँ जम्मा हाम्रो चाहिँ साथीहरू कति रहेछ त? 28 खर्ब 78 अर्ब चाहिँ हाम्रो के रहेछ त? सार्वजनिक ऋण रहेको छ। र यहाँनिर साथीहरू आन्तरिक ऋण कति प्रतिशत भन्यो भने चाहिँ कति प्रतिशत हो? यो आन्तरिक ऋण चाहिँ 46.8% हो भने हाम्रो बाह्य ऋण चाहिँ कति हो त? 53.2% गरेर चाहिँ जम्मा कति रहेछ त? हाम्रो 100% अर्थात् 28 खर्ब 78 अर्ब चाहिँ हाम्रो 2083 82-83मा चाहिँ सार्वजनिक ऋण पुगेको रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 कुन ठाउँमा आयोजना भएको छ? अप्सन नम्बर एमा रहेको छ रोम, अप्सन नम्बर बीमा रहेको छ न्युयोर्क, अप्सन नम्बर सीमा रहेको छ जेनेभा र अप्सन नम्बर डीमा रहेको छ हेग। सही विकल्प दिनुहोस् साथीहरू, अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 कुन ठाउँमा आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जेनेभा है त। जेनेभा है त साथीहरू, स्विजरल्यान्डको जेनेभामा है त। स्विजरल्यान्डको जेनेभामा चाहिँ हाम्रो के भएको छ त? अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 चाहिँ आयोजना भएको छ। र यहाँनिर साथीहरू यो चाहिँ आयोजना कहिले भयो त? कहिले भयो है त? आयोजना चाहिँ कहिले भयो त साथीहरू? 2026 जुन 1 देखि है त। जुन 1 देखि चाहिँ जुन 12 सम्म चाहिँ यो चाहिँ आयोजना भएको थियो। र यो कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ है त? कतिौँ भन्यो भने चाहिँ कतिौँ त साथीहरू? यसको 114औँ है त। 114औँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो 2026 को, जुन चाहिँ जेनेभामा चाहिँ आयोजना भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा हस्ताक्षर देहाएका मध्ये कुन मितिमा भएको हो? अप्सन नम्बर एमा रहेको छ 2026 जुन 17, अप्सन नम्बर बीमा रहेको छ 2026 जुन 14, अप्सन नम्बर सीमा रहेको छ 2026 जुन 16 र अप्सन नम्बर डीमा रहेको छ 2026 जुन 19। सही विकल्प दिनुहोस् साथीहरू, अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा चाहिँ हस्ताक्षर दिएका मध्ये कुन मितिमा भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2026 जुन 17 है त। 2026 जुन 17 मा चाहिँ हाम्रो अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा चाहिँ हस्ताक्षर भएको थियो भने यो चाहिँ हाम्रो सुरु कहिले भएको थियो साथीहरू? यो युद्ध चाहिँ सुरु 2026 है त। सन् 2026 फेब्रुअरी 28 मा चाहिँ के भएको थियो त? यो चाहिँ सुरुवात भएको थियो भने अन्त्य गर्ने घोषणा कहिले भएको थियो त? 2026 जुन कहिले त? जुन 14 मा चाहिँ अन्त्य गर्ने घोषणा भएको थियो भने चाहिँ हस्ताक्षर कहिले भयो त? 2026 जुन 17 मा भयो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? यो युद्ध चाहिँ कति दिनसम्मको चलेको थियो त? यो युद्ध चाहिँ 110 दिनसम्म चाहिँ यो युद्ध चल्यो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, प्रत्येक वर्ष विश्व रक्तदाता दिवस कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 8, अप्सन नम्बर बीमा रहेको छ जुन 15, अप्सन नम्बर सीमा रहेको छ जुन 13 र अप्सन नम्बर डीमा रहेको छ जुन 14। सही विकल्प दिनु साथीहरू, प्रत्येक वर्ष विश्व रक्तदाता दिवस कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जुन 14 है त। प्रत्येक वर्ष जुन 14 मा चाहिँ विश्व रक्तदाता दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू 2026 को है त, 2026 को कतिौँ हाम्रो विश्व रक्तदाता दिवस हो त? कतिौँ हो त? 22औँ है त। 22औँ चाहिँ हाम्रो 2026 को चाहिँ 22औँ विश्व रक्तदाता दिवस हो। र यहाँनिर साथीहरू यो चाहिँ कहिलेदेखि मनाउन सुरुवात गरियो त? 2004 देखि है त। 2004 देखि चाहिँ यो चाहिँ के गरियो त? मनाउन सुरु है त। मनाउन सुरु चाहिँ कहिलेदेखि रहेछ त? 2004 देखि रहेछ। र यहाँनिर साथीहरू 2026 को नारा है त, विश्व रक्तदाता दिवस 2026 को नारा भन्यो भने चाहिँ के हो त साथीहरू? अ ड्रप अफ ह्युमेनिटी है त। अ ड्रप अफ ह्युमेनिटी है त। अ ड्रप अफ ह्युमेनिटी। र यहाँनिर साथीहरू give blood, give blood save life है त। गिभ ब्लड सेभ के त? लाइफ है त, life. A drop of humanity, give blood अनि सेभ लाइफ चाहिँ 2026 विश्व रक्तदाता दिवस 2026 को चाहिँ नारा रहेको थियो। र प्रश्नमा के छ त? कुन तारिखमा मनाइन्छ भन्ने कारणले गर्दा चाहिँ अप्सन नम्बर डी जुन 14 चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा हाल कुल विद्यालयको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 38,951, अप्सन नम्बर बीमा रहेको छ 37,951, अप्सन नम्बर सीमा रहेको छ 36,951 र अप्सन नम्बर डीमा रहेको छ 35,951। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा हाल कुल विद्यालयको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 35,951 चाहिँ विद्यालयको सङ्ख्या रहेको छ। र यहाँनिर साथीहरू सामुदायिक विद्यालय है त, सामुदायिक विद्यालय है त, सामुदायिक विद्यालय कति छ त साथीहरू? 71.27% चाहिँ हाम्रो सामुदायिक विद्यालय अर्थात् सरकारी विद्यालय। र यहाँनिर साथीहरू संस्थागत है त, संस्थागत अर्थात् प्राइभेट अर्थात् हामी चाहिँ सामान्य भाषामा बोर्डिङ भनेर बुझ्छौँ। बोर्डिङ स्कुल चाहिँ कति रहेको छ त? 24.87% है। यो 35,951 को 24.87% चाहिँ संस्थागत विद्यालयहरू रहेका छन् भने धार्मिक अर्थात् परम्परागत है त, धार्मिक अर्थात् परम्परागत विद्यालय चाहिँ कति रहेका छन् त? 3.86% रहेका छन्। जम्मा कति रहेका रहेछन् त? 35,951 चाहिँ हाल नेपालमा चाहिँ विद्यालयको सङ्ख्या रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, फिफा विश्वकप 2026मा पहिलो ह्याट्रिक गोल गर्ने खेलाडी को हुन्? अप्सन नम्बर एमा रहेका छन् क्रेग गोर्डन, अप्सन नम्बर बीमा रहेका छन् लियोनल मेस्सी, अप्सन नम्बर सीमा रहेका छन् जुलियन क्विनोनेस र अप्सन नम्बर डीमा रहेका छन् गिलबर्टो मोरा। सही विकल्प दिनुहोस् साथीहरू, फिफा विश्वकप 2026मा पहिलो ह्याट्रिक गोल गर्ने खेलाडी चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Lionel Messi है त। लियोनल मेसीले चाहिँ फिफा विश्वकप 2026मा चाहिँ पहिलो ह्याट्रिक गोल गरेका छन्। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? क्रेग गोर्डन दिएको छ। क्रेग गोर्डन भन्यो भने चाहिँ सबैभन्दा बढी उमेरका खेलाडी है त। फिफा विश्वकप 2026 का सबैभन्दा बढी उमेरका है त, सबैभन्दा बढी उमेरका खेलाडी भनेर तपाईँले बुझ्नु पर्यो। र उनी चाहिँ कुन देशका हुन् त साथीहरू? क्रेग गोर्डन चाहिँ स्कटल्यान्ड है त, स्कटल्यान्डका चाहिँ ऊ खेलाडी हुन्। र उनी चाहिँ कति वर्ष भयो त? 43 वर्ष है त। 43 वर्षको उमेरमा चाहिँ सबैभन्दा बढी उमेरको खेलाडी हुन् फिफा विश्वकप 2026 को र उनी चाहिँ स्कटल्यान्डका हुन्। र यहाँनिर साथीहरू जुलियन क्विनोनेस दिएको छ। जुलियन क्विनोनेस भन्यो भने चाहिँ साथीहरू पहिलो गोल गर्ने खेलाडी है त। के त साथीहरू? पहिलो गोल गर्ने है त, पहिलो गोल गर्ने है त। पहिलो गोल गर्ने खेलाडी भन्यो भने चाहिँ हाम्रो को रहेछन् त साथीहरू? जुलियन क्विनोनेस रहेछन्। र उनी चाहिँ साथीहरू मेक्सिकोका हुन् है त। कहाँका त साथीहरू? ऊ चाहिँ मेक्सिकोका हुन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? गिलबर्टो मोरा दिएको छ। गिलबर्टो मोरा भन्यो भने चाहिँ सबैभन्दा कम उमेरका खेलाडी है त। बढी उमेरका चाहिँ क्रेग गोर्डन भइहाले र कम उमेरका चाहिँ गिलबर्टो मोरा हुन्, कम उमेरका है त। उनी चाहिँ कुन कुन देशका हुन् त साथीहरू? उनी पनि साथीहरू मेक्सिकोका है त, मेक्सिकोका हुन्। उनको चाहिँ उमेर कति भयो त साथीहरू? 17 वर्ष है त। सबैभन्दा बढी कति वर्ष साथीहरू? 43 वर्षका क्रेग गोर्डन हुन् भने सबैभन्दा कम उमेरका गिलबर्टो मोरा 17 वर्षका, उनी चाहिँ मेक्सिकोका हुन् गिलबर्टो मोरा भने क्रेग गोर्डन चाहिँ स्कटल्यान्डका हुन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? लियोनल मेसी भनेका चाहिँ हाम्रो साथीहरू 6वटा विश्वकपमा सहभागी जनाउने पहिलो खेलाडी पनि हुनु है त। के त साथीहरू? 6वटा विश्वकप है त, 6वटा विश्वकपमा चाहिँ सहभागी जनाउने चाहिँ पहिलो खेलाडी है त। सहभागी जनाउने चाहिँ पहिलो खेलाडी को रहेछन् त हाम्रो लियोनल मेसी हुन् भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, साफ महिला च्याम्पियनसिप 2026 को उपाधि कुन मुलुकले है त? यो चाहिँ साथीहरू मूल्य होइन, मुलुक है त। कुन मुलुकले चाहिँ प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर सीमा रहेको छ नेपाल र अप्सन नम्बर डीमा रहेको छ बङ्गलादेश। सही विकल्प दिनुहोस् साथीहरू, साफ महिला च्याम्पियनसिप 2026 को चाहिँ उपाधि कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए भारत है त। भारतले चाहिँ साफ महिला च्याम्पियनसिप 2026 को चाहिँ उपाधि प्राप्त गरेको थियो र उपविजेता को भएको थियो त? बङ्गलादेश है त। बङ्गलादेश भन्यो भने चाहिँ साफ महिला च्याम्पियनसिप 2026 को चाहिँ उपविजेता है त। उपविजेता को रहेछ त? बङ्गलादेश रहेछ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आयोजक मुलुक भन्यो भने पनि भारत है त। के त साथीहरू? आयोजक मुलुक है त। आयोजक मुलुक भन्यो भने चाहिँ हाम्रो कुन रहेछ त साथीहरू? साफ महिला च्याम्पियनसिप 2026 को चाहिँ आयोजक मुलुक पनि भारत नै रहेछ र विजेता पनि भारत नै रहेछ। र यहाँनिर साथीहरू सहभागी राष्ट्रहरू कति थिए त? सहभागी राष्ट्र चाहिँ हाम्रो 6 मुलुक है त। 6वटा राष्ट्र चाहिँ सहभागी थिए, 6वटा मुलुक। साफमा चाहिँ हाम्रो साथीहरू साफमा चाहिँ हाम्रो जम्मा 8वटा मुलुक हो। र यहाँनिर साथीहरू पाकिस्तान र अफगानिस्तान बाहेक है त, पाकिस्तानले चाहिँ सहभागी जनाएको थिएन र अर्को चाहिँ हाम्रो अफगानिस्तानले पनि के गरेको थियो त? अफगानिस्तानले पनि सहभागिता जनाएको थिएन। त्यसैले चाहिँ 6वटा राष्ट्र चाहिँ साफ महिला च्याम्पियनसिप 2026मा चाहिँ सहभागी भएका थिए र विजेता कुन रहेछ त? भारत। आयोजक मुलुक पनि भारत र उपविजेता कुन रहेछ त? बङ्गलादेश रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् प्रदीप खड्का, अप्सन नम्बर बीमा रहेका छन् विपिन कार्की, अप्सन नम्बर सीमा रहेका छन् दयाहाङ राई र अप्सन नम्बर डीमा रहेका छन् निर शाह। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ कसलाई सम्मान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी निर शाह है त। निर शाहलाई चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ सम्मान गरिएको छ। र राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ दीर्घ साधना पुरस्कार चाहिँ कसलाई प्रदान गरियो त? के त साथीहरू? दीर्घ साधना पुरस्कार है त। दीर्घ साधना पुरस्कार चाहिँ कसलाई सम्मान गरियो त? को त साथीहरू? मदन कृष्ण श्रेष्ठ है त। मदन कृष्ण है त। मदन कृष्ण श्रेष्ठलाई चाहिँ के त साथीहरू? मदन कृष्ण श्रेष्ठलाई दीर्घ साधना पुरस्कारबाट चाहिँ सम्मान गरिएको छ भने उत्कृष्ट अभिनेत्री है त। उत्कृष्ट अभिनेत्री, उत्कृष्ट
अभिनेत्रीबाट चाहिँ कसलाई सम्मान गरिएको छ त साथीहरू? मिरुना मगर है त। को त साथीहरू? मिरुना मगरलाई चाहिँ उत्कृष्ट के त साथीहरू? अभिनेत्री र उत्कृष्ट अभिनेता चाहिँ हाम्रो निर शाह हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उत्कृष्ट चलचित्र भनेर पनि बुझ्नु पर्यो है त। एकदमै महत्त्वपूर्ण राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट चलचित्र चाहिँ कुन हो त? उनको स्वेटर है त। उनको स्वेटर चाहिँ के हो त साथीहरू? उत्कृष्ट चलचित्रको रूपमा चाहिँ सम्मान गरिएको छ भनेर तपाईँले चाहिँ यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ? अप्सन नम्बर एमा रहेको छ 45.08%, अप्सन नम्बर बीमा रहेको छ 46.08%, अप्सन नम्बर सीमा रहेको छ 47.08% र अप्सन नम्बर डीमा रहेको छ 48.08%। सही विकल्प दिनुहोस् साथीहरू। आर्थिक सर्वेक्षण 2083 अनुसार चाहिँ 82-83 अनुसार कुल नेपालको क्षेत्रफलमध्ये चाहिँ कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले चाहिँ ढाकेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 46.08% है त। कति रहेछ साथीहरू? 46.08 रहेछ। र यहाँनिर साथीहरू 43.38% चाहिँ वास्तविक है त, वास्तविक अर्थात् खास भन्छ, वास्तविक अर्थात् खास वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 43.38% रहेछ। र यहाँनिर साथीहरू अन्य 2.70% चाहिँ के रहेछ त? झाडी है त। झाडी अर्थात् बुट्यान वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 2.70 अर्थात् 70 भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? धेरै वन क्षेत्र भएको प्रदेश है त। धेरै वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश हो भने अनि कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त? कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? हाम्रो मधेस प्रदेश हो भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, हालै असोज 2083 मा नेपाल धितोपत्र बोर्ड SEBON को नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ? अप्सन नम्बर एमा हुनुहुन्छ डाक्टर नवराज अधिकारी, अप्सन नम्बर बीमा हुनुहुन्छ विनयदेव आचार्य, अप्सन नम्बर सीमा हुनुहुन्छ डाक्टर गोपाल प्रसाद भट्ट र अप्सन नम्बर डीमा हुनुहुन्छ सन्तोष नारायण श्रेष्ठ। सही विकल्प दिनुहोस् साथीहरू। हालै असोज 2083 मा चाहिँ SEBON को चाहिँ नयाँ अध्यक्षमा चाहिँ को नियुक्त हुनुभएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C doctor Gopal Prasad Bhatt है त। डाक्टर गोपाल प्रसाद भट्ट चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ SEBON को, कहिले त? असोजमा 2083 मा। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? असोज होइन है साथीहरू, यो चाहिँ असार है त। असार भनेर तपाईँले चाहिँ बुझ्नु होला, असोज होइन असार भनेर तपाईँले बुझ्नु होला। र यहाँनिर साथीहरू कहिले हुनुभयो त साथीहरू? कहिले अध्यक्ष हुनुभयो त साथीहरू? 2083 असारको 5 गते है त। 2083 असारको 5 गते चाहिँ SEBN को चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, G7 शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ फ्रान्स, अप्सन नम्बर बीमा रहेको छ जापान, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ क्यानाडा। सही विकल्प दिनुहोस् साथीहरू, G7 शिखर सम्मेलन 2026 चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए फ्रान्स है त। G7 शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? फ्रान्समा सम्पन्न भएको छ भने कहिले सम्पन्न भयो त साथीहरू? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन 15 देखि 17 है त। जुन कहिले त? 15 देखि 17 सम्म चाहिँ के भएको छ त? हाम्रो G7 शिखर सम्मेलन चाहिँ सम्पन्न भएको छ। र यहाँनिर साथीहरू 2026 को चाहिँ कतिौँ G7 शिखर सम्मेलन हो त? 52औँ G7 शिखर सम्मेलन हो भनेर तपाईँले बुझ्नु होला। र 51औँ है त, 51औँ G7 शिखर सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो त? 2025 मा क्यानाडामा है त। 2025 क्यानाडामा कहिले त? यही 2026 को जुन भएको थियो हाम्रो जुन 15 देखि 17 सम्म, त्यही चाहिँ 2025 मा पनि जुन 15 देखि 17 सम्म क्यानाडामा भएको थियो, जुन चाहिँ 51 हो। अहिलेको 52 चाहिँ कहाँ भयो त साथीहरू? हाम्रो फ्रान्समा भयो। र कहिले भयो त? 2026 जुन 15 देखि 17 सम्म भयो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 10, अप्सन नम्बर बीमा रहेको छ जुन 12, अप्सन नम्बर सीमा रहेको छ जुन 11 र अप्सन नम्बर डीमा रहेको छ जुन 13। सही विकल्प दिनुहोस् साथीहरू, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 11 है त। अन्तर्राष्ट्रिय खेल दिवस चाहिँ प्रत्येक वर्ष जुन 11 मा मनाइन्छ। र यहाँनिर साथीहरू यो चाहिँ कहिलेबाट मनाउन सुरु गरियो त? सन् 2024बाट चाहिँ यो चाहिँ मनाउन सुरु गरियो। र सन् 2026 को चाहिँ कति हो त? यो तेर्सो है त, तेर्सो अन्तर्राष्ट्रिय खेल दिवस हो। र यहाँनिर साथीहरू यसको नारा के हो त साथीहरू? नारा भन्यो भने चाहिँ प्रोटेक्ट प्ले है त, प्रोटेक्ट प्ले प्ले चाइल्डहुड है त, प्रोटेक्ट प्ले र प्ले चाइल्डहुड है त। प्ले के त साथीहरू? चाइल्डहुड है त। खेलको संरक्षण र बाल्यकालको रक्षा अर्थात् प्रोटेक्ट प्ले प्ले चाइल्डहुड चाहिँ अन्तर्राष्ट्रिय खेल दिवस 2026 को चाहिँ नारा रहेको थियो भनेर तपाईँले चाहिँ बुझ्नु होला है त।
प्रश्न नम्बर 6 मा रहेको छ, विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? अप्सन नम्बर एमा रहेकी छिन् कामीदेता शेर्पा, अप्सन नम्बर बीमा रहेकी छिन् दावा याङजुङ शेर्पा, अप्सन नम्बर सीमा रहेकी छिन् निर्मल पूर्जा र अप्सन नम्बर डीमा रहेकी छिन् एडमन्ड हिलारी। सही विकल्प दिनु साथीहरू, विश्वका 8000 भन्दा अग्ला सबै हिमाल 14वटा हिमालको चाहिँ सफल आरोहण गर्ने पहिलो महिला चाहिँ नेपाली महिला चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी दावा याङजुङ शेर्पा है त। दावा याङजुङ शेर्पाले चाहिँ के गरे त? विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको चाहिँ सफल आरोहण गरेकी छिन्। र यहाँनिर साथीहरू उनी चाहिँ कुन जिल्लाकी हुन् त? नेपालको चाहिँ दोलखा है त, दोलखा जिल्लाकी हुन्। र यहाँनिर साथीहरू सन् 2024 है त, अक्टोबर सन् 2024 अक्टोबर 9 अर्थात् अक्टोबर 9 मा चाहिँ अर्थात् विक्रम सम्वत है त, विक्रम सम्वत चाहिँ कति त? विक्रम सम्वत 2081 असोजको कति गते त? असोजको 23 अर्थात् इङ्ग्लिस डेट 2024 अक्टोबर 9 मा चाहिँ चिनको तिब्बतमा है त, चिनको तिब्बतमा चाहिँ अवस्थित सिसापाङ है त, सिसापाङमा छ है त, सिसापाङमा चाहिँ सिसापाङ हिमाल अर्थात् 8027 मिटर अग्लो सिसापाङमा हिमालमा चाहिँ को चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक चाहिँ कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले बुझ्नु पर्यो है त। दावा याङजुङ शेर्पाले चाहिँ के गर्दा साथीहरू, उनी चाहिँ दोलखा जिल्लाकी हुन् र सन् 2024 अक्टोबर 9 अर्थात् विक्रम सम्वतमा चाहिँ 2081 असोज 23 मा चाहिँ चिनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल है त, सिसापाङमा हिमाल कति मिटर त? 8027 मिटर अग्लो अर्थात् 8027 मिटर उचाइ भएको सिसापाङमा हिमालको चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा कुल कति बैंक तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 103वटा, अप्सन नम्बर बीमा रहेको छ 104वटा, अप्सन नम्बर सीमा रहेको छ 105वटा र अप्सन नम्बर डीमा रहेको छ 106वटा। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालमा कुल कति बैंक तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 106वटा है त। 106वटा चाहिँ अहिले नेपालमा चाहिँ कुल बैंक तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन्। त्यो मध्ये चाहिँ वाणिज्य बैंक है त, वाणिज्य बैंक चाहिँ कति हो त? वाणिज्य बैंक भन्यो भने चाहिँ कति त? 20वटा है त, 20वटा। र अर्को यहाँनिर साथीहरू के त? विकास बैंक है त, विकास के त? विकास बैंक भन्यो भने चाहिँ कति त? 17वटा। र यहाँनिर साथीहरू पूर्वाधार विकास बैंक है त, के त साथीहरू? पूर्वाधार है त, पूर्वाधार विकास बैंक भन्यो भने चाहिँ कति त? एउटा। र वित्तीय कम्पनी है त, के त साथीहरू? वित्तीय कम्पनी है त, वित्तीय कम्पनी भन्यो भने चाहिँ कतिवटा त साथीहरू? 17वटा। र लघुवित्त कम्पनी है त, के त साथीहरू? लघुवित्त है त, लघुवित्त कम्पनी है त, लघुवित्त कम्पनी चाहिँ कतिवटा त? 51 गरेर चाहिँ जम्मा नेपालमा चाहिँ अहिले कतिवटा चाहिँ बैंक तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन् त? 106वटा रहेका छन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय धान दिवस 2083 कतिौँ धान दिवस हो? अप्सन नम्बर एमा रहेको छ 22औँ, अप्सन नम्बर बीमा रहेको छ 23औँ, अप्सन नम्बर सीमा रहेको छ 24औँ र अप्सन नम्बर डीमा रहेको छ 25औँ। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय धान दिवस 2083 चाहिँ कतिौँ धान दिवस हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 23औँ है त। राष्ट्रिय धान दिवस 2083 चाहिँ 23औँ राष्ट्रिय धान दिवस हो। र यहाँनिर साथीहरू 2060 है त, विक्रमसम्म 2060 मङ्सिरको 29 गते है त, विक्रमसम्म 2060 मङ्सिरको 29 गते चाहिँ यो चाहिँ के गरियो त? मनाउने निर्णय गरिएको थियो भने विक्रमसम्म 2061 देखि चाहिँ यो चाहिँ के भयो त? मनाउन सुरु है त। मनाउन चाहिँ सुरु कहिलेबाट भयो त? 2061बाट। तर विक्रमसम्म 2060 मङ्सिर 29 गते चाहिँ निर्णय भएको थियो। र यहाँनिर साथीहरू 2083 को नारा है त, के त साथीहरू? धान दिवस, राष्ट्रिय धान दिवस 2083 को चाहिँ नारा भन्यो भने चाहिँ के हो त? नारा भन्यो भने चाहिँ साथीहरू जलवायु मैत्री प्रविधि है त, के त साथीहरू? जलवायु मैत्री है त, जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता है त, के त साथीहरू? धानमा आत्मनिर्भरता है त, धानमा चाहिँ के त? आत्मनिर्भरता है त। जलवायु मैत्री प्रविधि धानमा चाहिँ के त साथीहरू? धानमा चाहिँ आत्मनिर्भरता र यहाँनिर साथीहरू र समृद्धि है त, समृद्धि है त। 2083 को नारा के रहेछ साथीहरू? जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि चाहिँ 2083 धान दिवस, राष्ट्रिय धान दिवस 2083 को चाहिँ नारा रहेको छ। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ कति भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी 23 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? अप्सन नम्बर एमा रहेको छ ब्राजिल, अप्सन नम्बर बीमा रहेको छ मेक्सिको, अप्सन नम्बर सीमा रहेको छ हाम्रो हाइटी र अप्सन नम्बर डीमा रहेको छ उज्बेकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी हाइटी है त। हाइटी चाहिँ साथीहरू सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। र यहाँनिर साथीहरू सन् 2026 को विश्वकपमा चाहिँ सहभागी मुलुक कति छन् त साथीहरू, जुन चाहिँ अहिले पनि सञ्चालनमा रहिरहेको छ। सहभागी मुलुक चाहिँ साथीहरू हाम्रो 48वटा थिए र यहाँनिर साथीहरू 48वटा छन्।
48वटा छन्। र यहाँनिर साथीहरू समूह है त, समूह भन्यो भने चाहिँ कति हो त? 12वटा हुन् र प्रत्येक समूहमा चाहिँ 4वटा है त। 12वटा समूहमा चाहिँ चार चारवटा देशहरू चाहिँ विभाजन गरिएको थियो। मेक्सिको चाहिँ के हो त साथीहरू? समूह चरणबाट छनौट हुने पहिलो मुलुक अर्थात् नकआउट चरणमा पुग्ने पहिलो मुलुक चाहिँ मेक्सिको हो। र यहाँनिर साथीहरू 2026 को पहिलो खेल भनेर सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण। सन् 2026 को विश्वकपको चाहिँ पहिलो खेल चाहिँ कुन हो त? मेक्सिको भर्सेस कुन हो त? मेक्सिको भर्सेस दक्षिण अमेरिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका है त, अमेरिका सरी अफ्रिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका चाहिँ के हो त साथीहरू? 2026 विश्वकप 2026 को चाहिँ पहिलो खेल हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, हालसालै सन् 2026 जुनमा देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले पदमा राजीनामा दिएका छन्? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ क्यानाडा, अप्सन नम्बर सीमा रहेको छ भारत र अप्सन नम्बर डीमा रहेको छ जापान। सही विकल्प दिनु साथीहरू, हालसालै सन् 2026 जुनमा चाहिँ देखाएका मध्ये अर्थात् देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले चाहिँ पदमा राजीनामा दिएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए बेलायतका है त। बेलायतका प्रधानमन्त्री कियर है त। बेलायतका प्रधानमन्त्री कियर स्टामर है त। कियर स्टामरले चाहिँ के गरेका छन् त? राजीनामा दिएका छन्। र कहिले त साथीहरू? 2026 जुन 22मा है त। जुन 22मा चाहिँ राजीनामा दिएका छन् बेलायतका प्रधानमन्त्री कियर स्टामरले भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 22, अप्सन नम्बर बीमा रहेको छ जुन 23, अप्सन नम्बर सीमा रहेको छ जुन 21 र अप्सन नम्बर डीमा रहेको छ जुन 20। सही विकल्प दिन्छ साथीहरू, अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 21 है त। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ। र यहाँनिर साथीहरू सन् 2026 को चाहिँ कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो त? कतिौँ त? 12औँ हो भनेर तपाईँले बुझ्नु पर्यो। र नारा के हो त साथीहरू? अन्तर्राष्ट्रिय योग दिवस 2026 को चाहिँ नारा के हो त? के हो त साथीहरू? स्वस्थ बुढ्यौलीका है त। के त साथीहरू? स्वस्थ बुढ्यौलीका लागि योग है त। स्वस्थ बुढ्यौलीका लागि चाहिँ योग भन्ने चाहिँ के हो त हाम्रो साथीहरू? 2026 को चाहिँ नारा हो भन्ने तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 12 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 कहिले स्वीकृत भयो? अप्सन नम्बर एमा रहेको छ 2082 असार 12, अप्सन नम्बर बीमा रहेको छ 2082 असार 13, अप्सन नम्बर सीमा रहेको छ 2082 असार 14 र अप्सन नम्बर डीमा रहेको छ 2082 असार 15। सही विकल्प दिन्छ साथीहरू, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 चाहिँ कहिले स्वीकृत भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी विक्रम सम्वत 2082 असार 13 है त। 2082 असार 13 मा चाहिँ हाल कार्यान्वयनमा रहेको पर्यटन नीति चाहिँ 2082 चाहिँ स्वीकृत भयो र राष्ट्रिय पर्यटन नीति 2065 लाई चाहिँ प्रतिस्थापन गरी चाहिँ यो के त साथीहरू यो नीति चाहिँ आएको हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 13 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 अनुसार नेपालमा हाल सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो? अप्सन नम्बर एमा रहेको छ गण्डकी, अप्सन नम्बर बीमा रहेको छ कोशी, अप्सन नम्बर सीमा रहेको छ बागमती र अप्सन नम्बर डीमा रहेको छ मधेस। सही विकल्प दिनु साथीहरू, महालेखा परीक्षकको चाहिँ 63औं वार्षिक प्रतिवेदन अनुसार 2083 मा चाहिँ सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो त? अप्सन नम्बर डी मधेस हो है त। मधेस चाहिँ सबैभन्दा धेरै बेरोजगार रहेको प्रदेश हो भने सबैभन्दा कम भन्यो भने चाहिँ बागमती है त। सबैभन्दा कम बेरोजगार रहेको प्रदेश चाहिँ कुन हो त? बागमती हो भने चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कोशी प्रदेश है त। कोशी प्रदेशमा चाहिँ कति प्रतिशत बेरोजगार रहेको छ त? 1.12% र प्रदेश नम्बर 2 अर्थात् के त साथीहरू मधेस प्रदेशको चाहिँ सबैभन्दा धेरै 3.77% चाहिँ बेरोजगार रहेको छ र सबैभन्दा कम बागमती प्रदेश अर्थात् 3 नम्बर प्रदेशको चाहिँ 0.83% चाहिँ बेरोजगार रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रदेश नम्बर 4 को चाहिँ कति त साथीहरू 1.44% र प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको चाहिँ 1.27% र प्रदेश नम्बर 6 कर्णाली प्रदेशको चाहिँ 2.08% र प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको चाहिँ कति त 1.53% चाहिँ बेरोजगार रहेको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 मा रहेको छ, विश्व सङ्गीत दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 20, अप्सन नम्बर बीमा रहेको छ जुन 21, अप्सन नम्बर सीमा रहेको छ जुन 22 र अप्सन नम्बर डीमा रहेको छ जुन 23। सही विकल्प दिनु साथीहरू, विश्व सङ्गीत दिवस हरेक वर्ष चाहिँ कुन तारिकमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जुन 21 है त। जुन 21 मा चाहिँ विश्व सङ्गीत दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन् 1982 है त। सन् 1982 देखि चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउन सुरु भयो भने नेपालमा है त। नेपालमा चाहिँ कहिलेदेखि त विक्रम सम्वत कति साथीहरू? विक्रम सम्वत 2045 सालदेखि चाहिँ यो मनाउन सुरु गरिएको थियो विश्व सङ्गीत दिवस भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 15मा रहेको छ, युएनओको महासभाको 81औँ अध्यक्षका रूपमा निर्वाचित कुन मुलुकको हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ बङ्गलादेश, अप्सन नम्बर बीमा रहेको छ म्यानमार, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ पाकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, युएनओको महासभाको 81औँ अध्यक्षका रूपमा चाहिँ निर्वाचित कुन मुलुकको हुन् भनेको छ। यसको सही विकल्प भन्यो भने चाहिँ अप्सन नम्बर ए बङ्गलादेश है त, बङ्गलादेश है त। बङ्गलादेशका चाहिँ को त साथीहरू? खलिलुर को त साथीहरू? खलिलुर रहमान है त। खलिलुर रहमान चाहिँ युएनओको महासभाको 81औँ अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। र यहाँनिर साथीहरू उहाँको कार्यकाल भन्यो भने चाहिँ साथीहरू एक वर्षको हुनेछ र सन् 2026 सेप्टेम्बर है त, सन् 2026 सेप्टेम्बर 8देखि चाहिँ उहाँको चाहिँ कार्यकाल सुरु हुनेछ एक वर्षका लागि। र यहाँनिर साथीहरू 81औँ भन्यो भने चाहिँ को हुन् त? खलिलुर रहमान बङ्गलादेश। र 80औँ भन्यो भने चाहिँ के त साथीहरू? 80औँ चाहिँ अन्नालेना है त, अन्नालेना के त साथीहरू? अन्नालेना बेरबेक हुन् है त, अन्नालेना बेरबक है त। अन्नालेना बेरबक चाहिँ 80औँ अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो। जर्मनीको चाहिँ अन्नालेना बेरबक है त, अन्नालेना बेरबक चाहिँ जुन चाहिँ जर्मनीकी हुन् र यहाँनिर साथीहरू उहाँ चाहिँ 80औँ अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त।